हेलो एभ्रिवान, नमस्ते, राधे राधे। यहाँहरूलाई एडुसर्भ एकेडेमीमा स्वागत छ। म सुनिल छेत्री। लोकसेवा आयोगले नायब सुब्बाको लागि भर्खरै विज्ञापन खुला गरिसकेको छ। सो आजको यो सेसनमा म तपाईँहरूलाई यो भ्याकेन्सीसँग सम्बन्धित डिटेल जानकारी दिनेछु र सँगसँगै फर्स्ट पेपरको तयारी गर्छु वा नायब सुब्बाको तयारी गर्छु भन्ने साथीहरूको लागि चाहिँ एडुसर्भ एकेडेमीले यही आइतबारदेखि नयाँ सेसन सुरु गर्न गइरहेको छ। तपाईँहरू त्यो सेसनमा जोडिन सक्नुहुन्छ र ओभरअल आजको सेसनमा म तपाईँलाई चाहिँ यो भ्याकेन्सीसँग सम्बन्धित डिटेल जानकारी सँगसँगै यो प्रथम पत्र जुन जीके र आइक्यूमा तपाईँले कसरी तयारी गर्ने त हैन, सो कसरी तयारी गर्दा तपाईँलाई बेस्ट हुन्छ र छोटो समयमा तपाईँले चाहिँ ओभरअल सबै कुराहरू कभर गर्न सक्नुहुन्छ, यसको बारेमा म तपाईँलाई चाहिँ जानकारी दिनेछु। सो आशा गर्छु यहाँहरू सम्पूर्ण साथीहरूले, जति पनि साथीहरू एडुसर्भको युट्युब र फेसबुकबाट यो लाइभ हेर्दै हुनुहुन्छ, यहाँहरूले चाहिँ लाइक सेयर गरिदिनु हुनेछ। सो धेरै कुराहरू तपाईँको चाहिँ मैले अघिल्लो सेसनको हैन, अघिल्लो सेसनमा मैले एकदम डिटेल एक्सप्लेन गरिसकेको छु। आज म एकदम सरसर्ती एक्सप्लेन गर्नेछु र तपाईँहरूको कमेन्टलाई पनि म लास्टमा हेर्नेछु। सो तपाईँहरू चाहिँ च्याट बक्समा चाहिँ आफ्नो क्वेरिजहरू लेख्दै गर्नुहोला, ठिक छ। सो अब स्टार्टिङमा मैले तपाईँको चाहिँ च्याट बक्समा हेर्न थालेँ भने चाहिँ सायद हैन फेरि लेट हुनसक्छ। त्यो भएर चाहिँ छोटो समयमा सबै भ्याकेन्सीसँग सम्बन्धित डिटेल जानकारी तपाईँको एजुकेसन क्वालिफिकेसनको आधारमा तपाईँले कुन कुन सेवा समूह जान सक्नुहुन्छ ती सबै जानकारी दिँदै सँगसँगै तपाईँलाई मैले फर्स्ट पेपरको जुन आइक्यू र जीकेको कसरी तयारी गर्ने त्यो पनि म तपाईँलाई आजको सेसनमा जानकारी दिने प्रयास गर्दैछु। सो ढिलो नगरिकन हामी जान्छौँ नायब सुब्बाको भ्याकेन्सीतर्फ। सबैभन्दा पहिला त तपाईँलाई जुन लोकसेवा आयोगले जुन वार्षिक कार्यतालिका जुन 82-83 को लागि जुन थियो, त्यसमा जुन नायब सुब्बाको लागि तपाईँको चाहिँ हैन यो पुसको चाहिँ अन्तिम बुधबार जुन भ्याकेन्सी निकाल्ने कुरा थियो त्यो अनुसार निकालेको छ। र तपाईँको जुन एक्जाम छ परीक्षा सञ्चालन तपाईँको फागुन र जुन चैत हैन, प्रथम पत्रको फागुन र दोस्रो तपाईँको चाहिँ चरणको चाहिँ चैतमा जुन एक्जाम भन्ने तरिकाले छ हैन, यी कुराहरूलाई चाहिँ लिएर चाहिँ लोकसेवा एकदम स्ट्रिक्ट छ। सो लोकसेवालाई अन टाइम हुनसक्छ। सो यो कुरा ध्यानमा राख्नु होला, ठिक छ। यहाँ झुकिनु होला, फागुन वैशाख चैत र भदौ देख्नुहुन्छ। यो तपाईँको चाहिँ खुल्लातर्फको चाहिँ तपाईँको चाहिँ पुसको अन्तिम बुधबार त भ्याकेन्सी आयो, फागुनमा इक्जाम हुने हो र चैतमा तपाईँको लिखित परीक्षा इक्जाम हुने हो है। र तपाईँको चाहिँ बढुवाको लागि तपाईँको चाहिँ वैशाख र भदौको लागि भन्ने तरिकाले चाहिँ तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ दिएको हुन्छ। यो कुरा चाहिँ हेर्नु होला। सो अलिकति टाइम यताउता हुनसक्छ बिचमा, किनकि चुनावको कुरा छ, चुनाव माहौल आइरहेको छ हैन। सो माहौलले गर्दा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ लोकसेवाले पनि कहिले इक्जाम हुन्छ भनेर ठ्याक्कै तपाईँको चाहिँ त्यो डेट चाहिँ परीक्षा मिति चाहिँ पछि खुलाइनेछ भनेर तरिकाले चाहिँ तपाईँको चाहिँ अलरेडी तपाईँको नोटिसमा राखेको छ, त्यो पनि म तपाईँलाई देखाउँछु। त्यो भएको भएर चाहिँ तपाईँहरू चाहिँ अब सिरियस भएर चाहिँ पढाइतिर चाहिँ लाग्नु पऱ्यो है। सो अब पढाइतिर लाग्नुभन्दा अगाडि पनि तपाईँलाई चाहिँ मोटिभेसनको लागि चाहिँ जुन नम्बर अफ सिटले गर्दा तपाईँलाई अलिकति हैन एट्र्याक्ट गर्ला, त्यो भएको भएर चाहिँ मैले यहाँ तपाईँलाई भनिहालेँ। ओभरअल तपाईँको चाहिँ टोटल भ्याकेन्सी चाहिँ 172 जनाको छ है। जस अन्तर्गत प्रदेश अन्तर्गत हेर्नुभयो भने तपाईँको चाहिँ विभिन्न प्रदेशमा तपाईँको चाहिँ 21, 38, 51, 20, 15, 13, 14 गरेर टोटल तपाईँको चाहिँ 172 जनाको भ्याकेन्सी छ। तपाईँहरूले यो भ्याकेन्सीलाई हेरेर हजुर कुन ठाउँबाट इक्जाम दिने त्यो अनुसार तपाईँले चाहिँ आफ्नो इक्जाम सेन्टर चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ है। खुल्लामा कति छ, महिलामा कति छ, आदिवासी जनजातिमा कति, सबै कुराहरू यहाँ खुलस्त रूपमा लेखिएको छ है, यसलाई हेर्नुहोला। र जो साथीहरू तपाईँको चाहिँ अब विभिन्न सेवा समूह जस्तै प्रशासन हैन, प्रशासनमा, राजस्वमा, लेखामा, लेखा परीक्षणमा, तपाईँको परराष्ट्र सेवामा भयो र न्यायतर्फ तपाईँ जान चाहने साथीहरूले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कुन चाहिँ सेन्टरमा तपाईँको चाहिँ कसको लागि कति खुलाइएको छ यो हेरेर तपाईँ जानुहोला। सो ओभरअल चाहिँ यो तपाईँको चाहिँ धनकुटामा 21, जलेश्वरमा 38, काठमाडौँमा तपाईँको चाहिँ 51 हैन, यसरी दिएको छ। यसको पनि हामी चाहिँ सेवा समूह गएर हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ के छ भन्दा धनकुटामा चाहिँ सामान्य प्रशासनमा चाहिँ 10वटा, न्याय सेवामा 10वटा, लेखामा एउटा छ, यसो गरेर तपाईँको चाहिँ 21वटा छ। भनेपछि तपाईँहरू यदि राजस्वमा जान चाहनुहुन्छ, ठिक छ, राजस्वमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँ धनकुटाबाट दिन पाइएन, तपाईँ जानु पर्यो जलेश्वरमा वा काठमाडौँमा यसो जानु पर्यो। र यसरी हेर्दाखेरि तपाईँको चाहिँ जलेश्वरबाट तपाईँको चाहिँ धेरै 15 जनाको लागि तपाईँको चाहिँ राजस्व सेवामा तपाईँको चाहिँ के त भ्याकेन्सी निकालेको छ। सो यसरी हेरेर कुन चाहिँ तपाईँ कुन चाहिँ सेवामा जान चाहनुहुन्छ र कुन चाहिँ प्रदेशमा चाहिँ कति भ्याकेन्सी चाहिँ एलोकेट गरेको भने कति सिट चाहिँ एलोकेट गर्छ त्यसलाई हेरेर हजुरले चाहिँ इक्जाम सेन्टर सिलेक्ट गर्नुलाई एउटा कुरा। र अर्को कुरा तपाईँले के पनि गर्न सक्नुहुन्छ कि यहाँ हेर्नुभयो भने जस्तै सामान्य प्रशासनमा टोटल तपाईँको 52 जना हो विभिन्न तपाईँको चाहिँ प्रदेश अन्तर्गत है। सङ्घीयमा तपाईँको चाहिँ 5 जना, न्याय सेवामा 58 जना छ, त्यसै गरी परराष्ट्रमा 13 जना छ, जुन चाहिँ ओन्ली काठमाडौँलाई मात्र छ। भनेपछि तपाईँ परराष्ट्रमा जाने साथीहरूले काठमाडौँमा चाहिँ तपाईँहरू इक्जाम दिनु पऱ्यो है। सो यसरी तपाईँले चाहिँ हेर्नु होला। सो मलाई लाग्छ तपाईँहरूलाई हामीले यो इक्जामको भ्याकेन्सी आउनुभन्दा अगाडि नै तपाईँलाई हामीले न्यायसेवामा चाहिँ न्यायको चाहिँ इक्जाम दिनुहोस् है भन्दै आएका थियौँ। किन भन्दा तपाईँको चाहिँ हेर्नुहोस् त, अहिले प्रशासनभन्दा पनि तपाईँको चाहिँ न्यायमा तपाईँको चाहिँ धेरै सिट खुल्ला गरेको छ। र न्यायको लागि धेरै साथीहरूको कन्फ्युजन के छ भन्दा म त यो पढेको त्यो पढेको दिन मिल्छ कि मिल्दैन सोच्नुहुन्छ। तपाईँ आफै पनि रिसर्च गर्न सक्नुहुन्छ, आफै पनि तपाईँले चाहिँ लोकसेवाको साइटमा गएर चाहिँ यो जुन भ्याकेन्सीको सूचना तपाईँ हेर्न सक्नुहुन्छ। तर फेरि पनि त्यो तपाईँले हेर्नुहुन्न, तपाईँलाई गाह्रो लाग्छ कहाँ हो कहाँ भन्ने भएको भएर तपाईँलाई मैले चाहिँ यसको बारेमा जानकारी दिएछु। सो यहाँ हेर्नु होला तपाईँहरू कसले के के पढेको कुराहरू र कहिलेसम्म के छ सबै कुरा म डिटेलली भन्छु। तपाईँको एजुकेसन क्वालिफिकेसनको आधारमा तपाईँले कुन कुन ठाउँमा कुन कुन सेवासम्म तपाईँ जान सक्नुहुन्छ यो पनि म तपाईँलाई एक्सप्लेन गर्छु। सबैभन्दा पहिला दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ यही माघको 20 गतेसम्म दिन सक्नुहुन्छ र दोस्रो दशकतिर तपाईँ चाहिँ माघको 27 गतेसम्म तपाईँ दिन सक्नुहुन्छ हो। यो दरखास्त फारम भरि चाहिँ 27 गतेसम्म म्याक्सिमम् होइन, 20 गतेसम्म सिङ्गल दस्तुर र डबल दस्तुरतिर चाहिँ 27 गतेसम्म छ। र दरखास्त दस्तुर बुझाउने चाहिँ तपाईँको के त 28 गतेभित्र तपाईँले गर्नुपर्ने हुन्छ है, यो कुरा ध्यानमा राख्नु होला। र उम्मेदवारको उमेर हदको कुरा चाहिँ माघ 20 गतेसम्म तपाईँ 18 वर्ष पुरा भएको हुनुपर्छ। अब 35 वर्षको त न्यायसेवामा पक्कै त्यति तपाईँलाई चाहिँ प्रब्लम छैन, तपाईँ 18 वर्ष पुगे पुगेन कुरा हुन्छ। सो माघ 20 गते तपाईँ 18 वर्ष पुगेको हुनु पर्यो, तब तपाईँ चाहिँ के भन्दा यसको लागि चाहिँ यो वर्षको न्याय सेवाको लागि तपाईँ इलिजिबल हुनुहुन्छ, यो कुरा ध्यान दिनु पर्यो। र पुरुषको हकमा चाहिँ तपाईँको 35 वर्ष पुगेको हुनुपर्छ, ननागेको हुनुपर्छ है। 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको। महिला तथा अपाङ्गको हकमा चाहिँ तपाईँको चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भन्ने कुरा चाहिँ यो उल्लेख गरिएको छ। र परीक्षा मितिमा हेर्नु भने प्रथम चरणको पछि प्रकाशन गरिनेछ भनेको छ, दोस्रो चरण पनि पछि प्रकाशन गरिनेछ। यसको मतलब के हो भन्दा चुनावले के कस्तो रूप लिन्छ, कस्तो आउँछ त्यसको चुनावको चाहिँ माहौल, त्यसको आधारमा चाहिँ लोकसेवा आयोगले तपाईँको चाहिँ यो इक्जाम डेट एनाउन्स गर्ने हो। भोलि चुनाव टाइममा भइदियो भने तपाईँको के हुन्छ त टाइममै इक्जाम हुनसक्छ, लेट भइदियो भने थोरै के चेन्ज हुनसक्छ। त्यो भएर तपाईँहरूको चाहिँ इक्जाम कहिले हुन्छ भन्दा पनि तपाईँको भ्याकेन्सी खुलिसक्यो, 172 जनाको लागि तपाईँको चाहिँ होइन सिटको लागि तपाईँको चाहिँ लोकसेवाले चाहिँ भ्याकेन्सी खुलेको छ भनेपछि तपाईँलाई चाहिएको एउटा हो, त्यसको लागि तपाईँले तयारी गर्नु पऱ्यो भनेर बुझ्नु होला। र सबैजना साथीहरू आफ्नो ठाउँबाट आफ्नो जुन ठाउँमा हुन्छ, जुन अवस्थामा हुन्छ, तपाईँ आफ्नो ठाउँ र अवस्था अनुसार तपाईँले चाहिँ आफ्नो तयारीमा चाहिँ अगाडि बढ्नु पऱ्यो। सो अब पनि तपाईँले चाहिँ वेट गरेर बस्नुभयो भने तपाईँ यो वर्ष छोड्दै हुन्छ भने बुझ्नु होला, किनकि यही वर्ष पास गऱ्यो भने अब यो अन्तिम समय हो, अझै पनि तपाईँ लाग्नु भने फेरि तपाईँले सक्नुहुन्न। त्यो भएर चाहिँ यो अन्तिम समयमा अब चाहिँ तपाईँ चाहिँ डिसिसन लिएर तपाईँले चाहिँ के भन्छ अगाडि बढ्नु पऱ्यो भन्ने चाहिँ हाम्रो सुझाव तपाईँलाई, ठिक छ। सो अगाडि बढ्नु होला र मलाई लाग्छ तपाईँहरू धेरै साथीहरू अगाडि पनि बढ्नुहुन्छ। अब तपाईँको जुन क्वेरी चाहिँ आइरहेको छ नि यहाँ होइन, म यो पढेको त्यो पढेको मैले यो के केलाई दिन मिल्छ भनेको छ, हो त्यसकै चाहिँ म यहाँ तपाईँलाई एन्सर दिएछु। सो सबैभन्दा पहिला academic qualification applicable for all सर्भिसको लागि दिएको छ, जस्तै प्रशासन, परराष्ट्र र न्यायको लागि यो तिनवटा सेवा समूहको लागि चाहिँ +2 इन एनी स्ट्रिम भनेको छ। तपाईँले जुनसुकै विषयमा पनि तपाईँले +2 पास गर्नु भएको छ भने तपाईँ प्रशासन, परराष्ट्र र न्याय सेवामा तपाईँ जान सक्नुहुन्छ, ठिक छ। यसमा केही पनि तपाईँलाई डाउट छैन होला पक्कै पनि। जो साथीहरू राजस्वमा जान्छु हुनुहुन्छ, को लेखामा जान्छु वा लेखा पछि जान्छु हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यहाँ दिएको छ एजुकेसन तपाईँको चाहिँ क्वालिफिकेसन। +2मा तपाईँले म्यानेजमेन्ट पढेको हुनुपर्ने, कमर्स पढेको हुनुपर्ने, ल पढेको हुनुपर्ने वा इकोनोमिक्स, पब्लिक एडमिनिस्ट्रेसन र म्याथमेटिक्स वा स्ट्याटिस्टिक्स पढेको हुनुपर्छ यदि तपाईँ राजस्वमा जान चाहनुहुन्छ भने। तपाईँ लेखासम्म जान चाहनुहुन्छ भने म्यानेजमेन्ट पढेको, कमर्स पढेको, इकोनोमिक्स पढेको, म्याथमेटिक्स पढेको, स्ट्याटिस्टिक्स वा पब्लिक एडमिनिस्ट्रेसन पढेको हुनुपर्छ भन्ने कुरा छ। र लेखा पढेको लागि +2 विथ म्यानेजमेन्ट, बिजनेस एडमिनिस्ट्रेटिभ र कमर्स भनेर लेखिएको छ। सो यो विषयवस्तु, यो विषयहरू पढ्नु भएको छ भने तपाईँहरू चाहिँ यो सेवा समूहको लागि तपाईँहरू चाहिँ इलिजिबल हुनुहुन्छ है। सर्टमा भने I hope तपाईँको पक्कै पनि डाउट क्लियर भयो होला। अब जान्छौँ हामी थोरै अगाडि जान्छौँ। सो अब न्याय सेवाको तयारी त गर्ने होइन, के कति पढ्नुपर्छ, के कस्ता विषयहरू हुन्छन् यो त थाहा हुनु पऱ्यो नि त होइन। सो त्यसको लागि म तपाईँलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला न्याय सेवाको प्रिलिमिनरी इक्जामिनेसन हुन्छ। यो पास भइसकेपछि बल्ल तपाईँको चाहिँ मेन इक्जाम हुन्छ। अब प्रिलिमिनरी इक्जामिनेसन भनेको चाहिँ जुन फर्स्ट पेपर जहाँ चाहिँ एमसिक्युज फर्ममा प्रश्न सोधिन्छ हो, जहाँ दुईवटा विषय दिएको हुन्छ, दुईवटा विषयबाट तपाईँलाई क्वेसन सोध्छ। एउटा चाहिँ जनरल नलेज छ, अर्को चाहिँ जनरल मेन्टल एबिलिटी टेस्ट अर्थात् जीके र आइक्यू। तपाईँ हामीले होइन कमनली युज गर्ने शब्द भनेको त जीके र आइक्यू। यो जीके र आइक्यूबाट तपाईँको प्रश्न सोधिन्छन् र यो प्रश्नहरू सल्भ गरेर तपाईँले चाहिँ यसमा 45 मार्क्स ल्याउनु पर्ने हुन्छ र 45 मार्क्स ल्याएपछि बल्ल तपाईँ पास हुनुभयो र तपाईँ मेन इक्जामको लागि इलिजिबल हुनुहुन्छ। र मेन इक्जाममा चाहिँ फेरि दुईवटा पेपर छ, एउटा सेकेन्ड पेपर छ जुन सबै समूहको लागि, जुन पाँचैवटा सेवा समूहको लागि तपाईँको चाहिँ एउटै छ, जुन contemporary studies and public service management छ भने थर्ड पेपर तपाईँको चाहिँ अलग अलग छ। प्रशासनको लागि अलग पढ्नुपर्छ, परराष्ट्रलाई अलग पढ्नुपर्छ, न्यायको लागि अलग पढ्नुपर्छ, राजस्वलाई अलग पढ्नुपर्छ र लेखा समूह र लेखा परीक्षणलाई चाहिँ अलग पढ्नुपर्छ है। यो कुरा तपाईँले चाहिँ हेर्नु होला, ठिक छ। सो अब यसपछि अब अझै यसलाई म अझै यसमा जान्छु। सो त्योभन्दा अगाडि चाहिँ तपाईँलाई चाहिँ एउटा डाउट हुनसक्छ, सर म नेपाली मिडियममा म इङ्ग्लिस मिडियममा तयारी गरेको मान्छे केमा तयारी गर्ने होला भन्ने हुन्छ। यसमा जस्ट के हो भन्दा चाहिँ न्याय सुब्बामा चाहिँ अफिसर र न्याय सुब्बामा चाहिँ क्वेसन्स आउने भनेको तपाईँको चाहिँ क्वेसन तपाईँको नेपाली र इङ्ग्लिस दुवैमा अहिलेसम्म चाहिँ आइरहेको छ है। दुवैमा क्वेसन आउने हुनाले चाहिँ तपाईँहरू इङ्ग्लिस मिडियममा तयारी गर्ने वा नेपाली मिडियममा तयारी गर्ने खासै प्रब्लम चाहिँ हुँदैन। तर फेरि पनि कुन चाहिँ मिडियम चाहिँ बेस्ट हुन्छ तपाईँको लागि भनेर भन्नुहुन्छ भने तपाईँहरू इङ्ग्लिस मिडियममा तपाईँले चाहिँ +2 ब्याचलर पढ्दै हुनुहुन्छ भने तपाईँ इङ्ग्लिस मिडियममा जानुहोस्, तपाईँ नेपाली मिडियमको स्टुडेन्ट हो भने तपाईँ नेपाली मिडियममा तयारी गर्नुहोस्। तर मार्केटमा हेर्ने हो भने चाहिँ नेपाली मिडियमको कन्टेन्ट चाहिँ पाइन्छ, बुक पनि एकदम भेराइटीको पाउँछन् होइन, तपाईँको टिचरहरू पनि एभाइलेबल छन्। तर इङ्ग्लिस मिडियमको चाहिँ अलिक कम, बुक पनि कम छ र अर्को तपाईँको चाहिँ के त पढाउने प्लेटफर्म पनि एकदम कम छ। सो तपाईँहरूले चाहिँ अब आफ्नो फिजिबिलिटीको आधारमा तपाईँले चाहिँ हेर्नु होला, फिजिबिलिटी स्टडी गर्नुहोस्, त्यही अनुसार तयारी गर्नु होला। र जो साथीहरू क्लास लिएर पढ्छु भन्नुहुन्छ भने एडुसपमा चाहिँ हामी दुवै मिडियममा तपाईँले पढाउँछौँ। त्यो दुवै मिडियमको कोर्स चाहिँ एभाइलेबल छ। हामी चाहिँ तपाईँलाई चाहिँ इङ्ग्लिस मिडियमलाई इङ्ग्लिस मिडियम पढाउँछौँ, नेपाली मिडियमलाई नेपाली मिडियम पढाउँछौँ है। यसमा केही पनि फरक तपाईँलाई चाहिँ प्रब्लम चाहिँ हुँदैन। तपाईँलाई सफिसियन्ट मेटेरियल, पास हुने मेटेरियल चाहिँ हामी तपाईँलाई चाहिँ प्रोभाइड गर्छौँ। र यदि हामी पास्ट इयरलाई हेर्ने हो भने चाहिँ फेरि नेपाली मिडियमभन्दा इङ्ग्लिस मिडियममा लेखेर पास हुने सङ्ख्या पनि धेरै छन्। त्यो भएर तपाईँले इङ्ग्लिसमा लेख्नुभयो भने तपाईँलाई अलिकति एक्स्ट्रा बेनिफिट चाहिँ हुनसक्छ है भन्ने कुरा पनि हो। त्यो भएर चाहिँ तपाईँहरू यदि दुवैमा इक्वल हुनुहुन्छ भने तपाईँले कस्तो हुन्छ भन्दा तपाईँले कुनै पनि क्वेसन नेपाली, कुनै पनि क्वेसन इङ्ग्लिस लेख्न सक्नुहुन्छ। जस्तै कानुनको कुरा तपाईँ नेपाली लेख्न सक्नुहुन्छ, इङ्ग्लिस लेख्न सक्नुहुन्छ, तपाईँको होइन, तपाईँको चोइसको कुरा हो। त्यो भएको भएर एउटा सेक्सन चाहिँ नेपालीमा, अर्को सेक्सन इङ्ग्लिसमा लेख्नु पर्ने छैन, पुरै नेपाली पुरै इङ्ग्लिस लेख्नु पनि छैन, तपाईँले चाहिँ मिक्सअप गरेर लेख्न सक्नुहुन्छ है। सो त्यो भएर तपाईँ खासै प्रब्लम हुँदैन। तपाईँले जसरी तयारी गर्नुहुन्छ, जुन पेपर जुन सेक्सनमा जसरी तयारी गर्नुहुन्छ त्यसरी नै तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, प्रब्लम चाहिँ छैन, ठिक छ। सो अब इङ्ग्लिस नेपाली मैले यही भने तपाईँ कम्फर्ट तपाईँको राम्रो जहाँ जेमा छ तपाईँको होइन, तपाईँको तयारी जेमा छ, तपाईँ जुन मिडियममा तपाईँले राम्रोसँग लेख्न सक्नुहुन्छ त्यही मिडियम तपाईँले लेख्नु होला, ठिक छ। सो अब हेरौँ त, जो फर्स्ट पेपरमा तपाईँले पढ्नु पर्नेको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हो, जहाँ चाहिँ 100 पूर्णाङ्कको हुन्छ, उत्तीर्णाङ्क चाहिँ 45 ल्याउनुपर्छ, ठिक छ। टोटल तपाईँको चाहिँ 50वटा प्रश्न सोधिन्छन् र हरेक प्रश्नको चाहिँ 2 अङ्क हुनेछ। टोटल 45 मिनटमा तपाईँले चाहिँ यी सबै सल्भ गर्नुपर्ने हुन्छ। र परीक्षाको चाहिँ प्रणाली कस्तो हुन्छ भन्दा अब्जेक्टिभ टाइपको प्रश्न सोधिन्छ, जहाँ मल्टिपल चोइस क्वेसन्स तपाईँलाई चाहिँ दिएको हुन्छ। 4 अप्सन दिएको हुन्छ, चारवटा मध्ये एउटा सही हुन्छ, तपाईँले त्यही टिक लाउनु पर्यो है, ठिक छ। र अर्को चाहिँ तपाईँले हेर्नुभयो भने यो प्रथम पत्र पास भइसकेपछि चाहिँ जुन रिटर्न पेपर हुन्छ, रिटर्न पेपर केसमा चाहिँ जुन द्वितीय पत्र छ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, यो सबैको लागि कमन छ, 100 पूर्णाङ्क हुन्छ, 40 मार्क्स तपाईँले ल्याउनु पर्ने हुन्छ, ठिक छ। अनि क्वेसन चाहिँ तपाईँको चाहिँ क्वेसनको प्याटर्न तपाईँको चाहिँ 14वटा सर्ट क्वेसन र 3वटा चाहिँ लङ क्वेसन हुन्छ। सर्ट क्वेसनको 5 मार्क्स हुन्छ, लङ क्वेसनको 10 मार्क्स हुन्छ। टोटल 2 घन्टा 30 मिनटमा तपाईँले चाहिँ यो 17वटा क्वेसन गर्नुपर्ने हुन्छ। र जुन थर्ड पेपरमा सेवा समूह सम्बन्धित छ, सर्भिस ग्रुप रिलेटेड सब्जेक्ट छ, जहाँ तपाईँको चाहिँ मैले भने 5वटा समूहको लागि 5वटा अलग्गै विषय छ, तपाईँले चाहिँ त्यसको तयारी गर्नुपर्ने हुन्छ है, ठिक छ। सो सेम कुरा छ, यसमा पनि तपाईँको चाहिँ 15 र 14 र तपाईँको 3वटा होइन, 14वटा सर्ट क्वेसन, 3वटा लङ क्वेसन हुन्छ, ठिक छ। समय 2 घन्टा 30 मिनट तपाईँले सल्भ गर्नुपर्ने हुन्छ है। सो अब हजुरले हेर्नु भने सेकेन्ड पेपरमा पढ्नुपर्ने के छ भन्दा तपाईँको चाहिँ नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था छ, जुन तपाईँले अलरेडी जीकेमा पढ्नुहुन्छ भने कति कुराहरू तपाईँले सेकेन्ड थर्ड पेपरमा पढ्ने पनि कुराहरू अलरेडी फर्स्ट पेपरमा तपाईँले पढ्नुहुन्छ। त्यो भएको भएर यो सबै तपाईँको जुन फर्स्ट सेक्सनमा जुन 35 अङ्कको जुन क्वेसन आउँछ होइन, यो सबै तपाईँको चाहिँ धेरै कुराहरू तपाईँको चाहिँ अलरेडी जीकेसँग चाहिँ सम्बन्धित छ होइन। त्यो जीकेमा पढेको डेटाहरू पनि याद हुन्छ, त्यसले चाहिँ त्यसलाई इक्जामसम्म मात्र याद गर्नुपर्छ नसोच्नुहोस्, तपाईँले त चाहिन्छ होइन। सो त्यो डेट फिगरहरूलाई तपाईँले चाहिँ होइन मेन्सन गरेर तपाईँले एन्सर लेख्नु, तपाईँको एन्सर राम्रो हुनसक्छ। त्यो भएको भएर तपाईँले चाहिँ जीकेमा पढ्दाखेरि किनकि सेकेन्ड पेपरमा पनि हामीले यो भौगोलिकको कुराहरू, सामाजिक आर्थिक अवस्था कुराहरू चाहिँ चाहिन्छ है भनेर चाहिँ त्यो फर्स्ट पेपर पढ्दाखेरि त्यो त्यहाँ भएका जुन डेटाहरू पनि अलिकति याद गर्ने चाहिँ प्रयास गर्नु होला, किनकि त्यो फिगरहरूको साथमा तपाईँले एन्सर लेख्नु तपाईँको एन्सर उत्कृष्ट हुनेछ र अरू साथीहरूभन्दा तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ, ठिक छ। अर्को सेक्सन छ, सेकेन्ड सेक्सनमा तपाईँको चाहिँ संवैधानिक व्यवस्था र सरकार रहेको छ। यसमा पनि तपाईँलाई चाहिँ कानुनका कुराहरू, मौलिक हकको कुराहरू छ, नेपालको संविधानको बारेमा तपाईँले पढ्नुहुन्छ होइन। त्यो तपाईँलाई एकदमै चाहिने कुराहरू, कानुनका कुराहरू तपाईँले त्यसमा धेरै पढ्नुहुन्छ। र अर्को सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन छ, जहाँ तपाईँले चाहिँ अकाउन्ट्सको कुराहरू पढ्नुहुन्छ, थोरै इकोनोमिक्सको कुराहरू पढ्नुहुन्छ, थोरै पब्लिक सर्भिस डेलिभरीको कुराहरू पढ्नुहुन्छ। सो एकदम तपाईँको चाहिँ यो पब्लिक सर्भिससँग रिलेटेड र म्यानेजमेन्टसँग सम्बन्धित तपाईँले पढ्नुहुन्छ। केही कुरा तपाईँले अलरेडी प्लस टूमा पढ्नु भएको हुनसक्छ है। सो यसमा तपाईँले केही कुरा पढेको हुनुहुन्छ, तपाईँलाई बिल्कुलै नयाँ चाहिँ यो हुन्छ र यो पनि सामाजिकमा चाहिँ पढ्नु भएको हुन्छ। तपाईँ धर्म संस्कृतिको कुराहरू होइन, नेपालको तपाईँको चाहिँ आर्थिक अवस्थाहरू जस्तै तपाईँको होइन विकासका पूर्वाधारहरू, कृषि, पर्यटन हैन, उद्योग, व्यापारका कुराहरू छन्, यी सबै तपाईँहरू चाहिँ पढ्नु भएको हुन्छ। सो पढेकै कुराहरूबाट चाहिँ तपाईँको चाहिँ आउने हो। त्यही भएर चाहिँ केही कुरा तपाईँले अलरेडी पढ्नु भएको छ, तपाईँलाई सहज चाहिँ हुन्छ, त्यति धेरै लोकसेवाको तयारी गर्न गाह्रो हुन्छ कि भनेर सोच्नु चाहिँ पर्दैन तपाईँले, ठिक छ। सो अब जान्छौँ हामी थर्ड पेपरमा चाहिँ, जुन जहाँ तपाईँलाई चाहिँ हामी प्रशासन सेवा, परराष्ट्र सेवा र न्याय सेवाको लागि चाहिँ हामी यो तिनवटा सेवाको लागि तपाईँलाई चाहिँ हामी सर्भिस दिँदैछौँ, जहाँ तपाईँहरू चाहिँ इङ्ग्लिस र नेपाली मिडियम दुवैमा तपाईँहरू चाहिँ तयारी गर्न सक्नुहुन्छ, ठिक छ। सो यसको अलग अलग कुराहरू छ, यसलाई हामी पछि डिस्कस गर्छौँ। सो तपाईँहरू यदि प्रशासनको तयारी गर्न चाहनुहुन्छ वा मोफाको तयारी गर्न चाहनुहुन्छ वा तपाईँ चाहिँ लको तयारी गर्न चाहनुहुन्छ भने एडुसर्भ एकाडेमी यो कोर्सहरू एभाइलेबल छन्। तपाईँले चाहिँ एडुसर्भ एकाडेमीको एप डाउनलोड गरेर यो कोर्सहरूमा पनि जोइन गर्न सक्नुहुन्छ। ठिक छ। अब जाउँ। अब साथीहरू तपाईँहरूले पक्कै पनि एडुसर्भ एकाडेमी एप डाउनलोड गर्नुहुन्छ, डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि डेमो क्लासहरू कहाँ छन् त्यो सबै म भन्छु लास्टमा पनि होइन। सो सबैभन्दा पहिला तपाईँले चाहिँ एप स्टोरमा गएर वा प्ले स्टोरमा गएर तपाईँले चाहिँ एडुसर्भ एकाडेमी एप डाउनलोड गर्नुहोस् र साइन अप गर्नुहोस् र यो नयाँ सेवाको कोर्समा जोइन गर्न सक्नुहुन्छ। तपाईँ अनलाइनबाट जोइन गर्न सक्नुहुन्छ, नभए हजुरले चाहिँ हामीले कन्ट्याक्ट गरेर जोइन गर्न सक्नुहुन्छ। यो क्लासमा जोइन हुनु पहिला तपाईँले म केही कुराहरू अझै भन्छु कि एडुसर्भ एकाडेमीले नयाँ सेवाको लागि तपाईँ चाहिँ एक्स्ट्रा के के तपाईँलाई चाहिँ सेवा सुविधा हामी तपाईँलाई प्रदान गर्नेछौँ, त्यसको बारेमा तपाईँलाई भन्नेछु, ठिक छ। सबैभन्दा पहिला त तपाईँले भिडियोहरू एकदम अर्गनाइज रूपमा पाउनुहुन्छ, मजाले तपाईँ यसरी राजु सरले पढाउनु भएको जुन तपाईँले हेर्नु त यसरी मजाले पढ्न सक्नुहुन्छ, केही पनि प्रब्लम छैन है। सो तपाईँले चाहिँ मजाले गेम खेले जसरी तपाईँले पढ्न सक्नुहुन्छ, ठिक छ। अब बाँकी अर्को कुरा चाहिँ एकदम इन्टरेक्टिभ क्लास हुन्छ, तपाईँहरू मजाले हामीसँग इन्टरेक्सन गर्दै पढ्न सक्नुहुन्छ। क्लासमा नबुझेको कुराहरू तपाईँ इन्स्ट्यान्ट सोध्न सक्नुहुन्छ होइन। हामी क्लासमै हाम्रो डाउटहरू सल्भ गर्छौँ। ब्याकअप भिडियो तपाईँ सबै क्लासको ब्याकअप भिडियो पाउँछ, जुन तपाईँको चाहिँ 1 इयरको लागि चाहिँ एभाइलेबल छ, तपाईँ एक वर्षसम्म पढ्न सक्नुहुन्छ। तपाईँलाई बुक क्लास नोट्सहरू हामी तपाईँलाई पिडिएफ नोट्सको रूपमा उपलब्ध गराउँछौँ, त्यो पनि तपाईँले पाउनुहुन्छ। र जति पनि फ्याकल्टीहरू हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो फिल्डमा चाहिँ लामो समयदेखि अनुभवी होइन, प्र्याक्टिकली काम गर्नुभएको र लामो समयदेखि टिचिङ पनि गरिरहनु भएको उहाँहरू तपाईँलाई चाहिँ आएर पढाउनुहुन्छ, यो कुरा ध्यानमा राख्नुहोला। र पाठ्यको क्वेसन सोल्युसन हामी क्लासमै गर्छौँ, कसरी लेख्ने पनि गर्छौँ, ठिक छ, सबै कुराहरू। र रेगुलर डाउट सल्भिङ पनि तपाईँको चाहिँ क्लासमै हुन्छ है। यी सबै कुराहरू हामी तपाईँलाई चाहिँ प्रोभाइड गर्छौँ। र यसको अलावा यो डिटेलली कोर्स सकाउने मात्र नभएर तपाईँलाई चाहिँ हामी रिभिजन क्लासको लागि है, रिभिजनको लागि चाहिँ हामी तपाईँलाई रिभाइज क्लासको लागि चाहिँ एउटा तुफान क्लास गर्छौँ, जुन तपाईँको चाहिँ तुफान क्लास हुन्छ, जुन तपाईँको चाहिँ हाम्रो फर्स्ट पेपरको हकमा हुन्छ, जहाँ आइक्यू जीको लागि हुन्छ। अर्को चाहिँ ब्रह्मास्त्र हुन्छ, ब्रह्मास्त्र क्लास हुन्छ, जहाँ तपाईँ चाहिँ रिटर्न पेपरको लागि चाहिँ है, रिटर्न पेपरको लागि चाहिँ हामी तपाईँलाई चाहिँ क्वेसन एन्सरमा फेरि तपाईँको चाहिँ कम्प्लिट रिभिजन गर्छौँ। सो रिभाइज तपाईँको चाहिँ हामी नै तपाईँलाई गराउँछौँ, तपाईँ पढ्ने पनि सँगसँगै रिभाइज पनि गर्ने, यो सबै तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। सो यो सेवा सुविधा साथ तपाईँ क्लास जोइन गर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ अब हाम्रो एडुसर्भमै आएर पनि तपाईँहरू चाहिँ होइन, यो हाम्रो आलोकनगर बस स्ट्यान्ड छ बानेश्वरमा, तपाईँ यहीँ आएर पनि तपाईँहरू चाहिँ यो कोर्समा जोइन गर्न सक्नुहुन्छ, कोर्ससँग सम्बन्धित थप जानकारी लिन सक्नुहुन्छ। नभए टाढा हुनुहुन्छ भने हजुरले एटलिस्ट यहाँ दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ हजुरले चाहिँ यो कोर्समा जोइन गर्न सक्नुहुन्छ। विशेष गरी यो नम्बर तपाईँले वाट्सएप गरेर चाहिँ हजुरले चाहिँ यो कोर्समा जोइन गर्न सक्नुहुन्छ, ठिक छ। सो यो भयो ओभरअल तपाईँको चाहिँ भ्याकेन्सीसँग सम्बन्धित तपाईँको चाहिँ एलिजिबल क्राइटेरिया, तपाईँ कुन कुन समूहमा जान सक्नुहुन्छ, कति भ्याकेन्सी, सबै कुराहरू छ। अब आउँछ तपाईँको के छ भन्दा तपाईँको चाहिँ अब सँगसँगै तपाईँलाई चाहिँ न्याय सेवाको लागि मैले भनिरहेको छु, यो स्क्रिनसट दिनु होला। बेलुका हामी यो आइडी पासवर्ड क्लास सुरु गरिरहेको छौँ, बेलुका 8:20 तपाईँहरूमा चाहिँ हामी यो थर्ड पेपरको चाहिँ न्यायको क्लास गरिरहेको छौँ साथीहरू है। र न्यायमा 58वटा सिट छ, तपाईँहरू यति मिहिनेत गर्नुभयो भने तपाईँले न्याय सेवामा पक्कै पनि जारी राख्न सक्नुहुन्छ। र तपाईँहरू न्याय सेवामा जानलाई तपाईँ प्लस टूमा कुनै पनि विषय पढे हुन्छ, यो कुरा पनि तपाईँले नोट गर्नु होला है। तपाईँ जुनसुकै विषयमा पनि प्लस टू गर्नुभयो भने तपाईँ लमा आउन सक्नुहुन्छ। र एकचोटि तपाईँ जागिरमा प्रवेश गर्नुभयो भने तपाईँको के हुन्छ भने तपाईँ भोलि अफिसरमा तपाईँ फेरि प्रशासन राजस्व जान सक्नुहुन्छ, त्यस्तो केही त प्रब्लम हुँदैन। जस्ट के भन्दा तपाईँ जागिरै खाने हो भने अरू सेवासम्म भन्दा तपाईँको न्याय सेवासम्म अलिकति कम्पिटिसन कम हुन्छ, जसले गर्दा तपाईँ चाहिँ जारी खान सक्नुहुन्छ। र विशेष गरी प्लस टूमा ल पढ्नु भएको छ भने तपाईँले त एकदमै जरुरी छ यो सेवाको लागि, किनकि 80% तपाईँले प्लस टूमा पढिसक्नु भएको छ यो थर्ड पेपर चाहिँ जस्ट 20% मात्र तपाईँले पढे हुन्छ है। सो जो साथीहरू प्लस टूमा ल पढ्नु भएको छ तपाईँलाई त एकदमै यो त तपाईँलाई त यो भगवान्ले तपाईँहरूलाई चाहिँ पास हुनु, तपाईँहरू चाहिँ सरकारी जागिर खानु भनेर तपाईँलाई चाहिँ बनाएको कोर्स हो है। सो हेर्नु होला 80% कोर्स तपाईँको ट्याक्कै मिल्छ यो र तपाईँले प्लस टूमा पढ्नुभएको लको, त्यही भएर तपाईँलाई चाहिँ एकदमै राम्रो छ है। सो तपाईँले करियर वाइज चुज गर्ने हो भने एकदम बेस्ट हो, तपाईँले कम इनर्जी लगाएर पनि तपाईँले चाहिँ यसमा नाम निकाल्न सक्नुहुन्छ है। सो यता हेर्ने हो भने समग्रमा तपाईँको चाहिँ 25-30 हजारले तपाईँको चाहिँ प्रशासनमा भर्छन् भने 4-5 हजार तपाईँको न्यायमा गर्छ है, त्यति तपाईँको चाहिँ ग्याप हुन्छ हेर्नुहोस् है। त्यो भएर चाहिँ तपाईँ तयारी गर्ने नै हो भने न्यायको तयारी गर्नुहोस्, किनकि एडुसपमा क्लास भइरहेछ, तपाईँले पास गराउने जिम्मेवारी हाम्रो, त्यो लेभलमा हामी तपाईँलाई पढाउँछौँ, मेहनत गराउँछौँ। तपाईँहरू प्र्याक्टिस गर्नुभयो, पढ्नुभयो, क्लास रेगुलर एटेन्ड गर्नुभयो भने पक्कै पनि तपाईँले चाहिँ थर्ड पेपर सहज रूपमा तपाईँले पास गर्न सक्नुहुन्छ, ठिक छ। यहाँसम्म के क्वेरी छ भने प्लिज तपाईँले क्वेरिज राख्नु होला र म अगाडि बढ्छु। ल अब हामी जान्छौँ प्रथम पत्र अन्तर्गत। अब आइतबारबाट हामी क्लास सुरु गर्छौँ बिहान 6:30 बजे हैन। सो बिहान 6:30 बजे तपाईँको चाहिँ आइक्यू क्लास हुन्छ, सामान्य बौद्धिक परीक्षण। र तपाईँको चाहिँ बेलुका 5:15मा चाहिँ जिके इङ्ग्लिस मिडियममा र 7 बजे नेपाली मिडियममा क्लास भइरहेको छ, ठिक छ। त्यो पनि तपाईँलाई मैले जानकारी गराएँ, तपाईँहरू त्यो क्लास पनि जोइन गर्न सक्नुहुन्छ। सो आइतबारबाट हुने क्लासमा तपाईँहरूले चाहिँ अब आइक्यूबाट सुरु गर्दैछौँ हामी, के के पढ्ने भन्ने कुराहरू छ, ठिक छ। सो यहाँ हेर्नुभयो भने तपाईँले पढ्ने आइक्यूमा के छ भन्दा एउटा शाब्दिक तार्किक परीक्षण छ, अर्को मात्रात्मक भनेको छ, अर्को अशाब्दिक भनेको छ। यो सबै यहाँ हेर्नु भने तपाईँको लगभग सेम देख्न सक्नुहुन्छ, खासै केही पनि छैन है। सो इङ्ग्लिस पनि सेम छ, मैले यहाँ भनेको छु। टोटल 40 मार्क्स तपाईँको कभर गर्छ है। र धेरै कुराहरू चाहिँ सिमिलर छन्। सिरिज, एनालोजी, क्लासिफिकेसन यहाँ पनि छ, सिरिज एनालोजी क्लासिफिकेसन छ, यहाँ पनि छ क्लासिफिकेसन होइन, एनालोजी सिरिज सबै छ। धेरै कुराहरू सबै ठाउँ देख्नु, तर के भन्दा टपिक चाहिँ एउटै भए पनि त्यहाँ सोध्ने क्वेसनको प्याटर्न चाहिँ फरक फरक हुनसक्छ है। सो यो कुरालाई ध्यानमा राख्नु होला। र सँगसँगै यसको अलावा तपाईँको हेर्नु भने यहाँ तपाईँको चाहिँ मिसिङ क्यारेक्टर, डिस्टेन्स होइन, सेन्स टेस्ट छ, लजिकल रिजनिङ छ, ऱ्याङ्किङ अर्डर छ, यी कुरा भरमा पढ्नुपर्छ। क्वान्टिटीमा तपाईँको चाहिँ के छ भन्दा डाटा इन्टरप्रिटेसन कुराहरू छ, डाटा चेकिङ छ होइन, अपरेसन कुरा छ, percentage, fraction, decimal, ratio, average, loss, profit, date and calendar, date time and work, यी कुराहरू छन् जुन तपाईँले पढ्नुपर्ने हुन्छ। र नन भर्बलमा फेरि यिनै जुन सिरिज एनालोजी क्लासिफिकेसनका चाहिँ तपाईँको चाहिँ चित्रहरू, ट्रायङ्गल काउन्टिङदेखि लिएर यस्ता कुराहरू तपाईँले चाहिँ यसमा पढ्नुहुन्छ है। सो यसलाई चाहिँ हामी पढ्दाखेरि चाहिँ अब कसरी पढ्ने त नि, यत्तिकै रेन्डम कुनै पनि टपिकबाट चाहिँ सुरु गर्ने कि के गर्ने भन्ने तपाईँले चाहिँ प्रश्न आउन सक्छ। त्यसकै प्रश्नको सोलुसन चाहिँ म तपाईँलाई आज दिन गइरहेको छु। हेर्नुहोस् साथीहरू, अब लोकसेवाको तयारी त गर्ने हो, अब भर्ना पनि हुनुहुन्छ तपाईँ, थाहा छ मलाई, विभिन्न ठाउँमा भर्ना पनि हुनुभयो होला। तर तपाईँले यो यत्रो टपिकहरू पढ्नुपर्छ नि, तपाईँले रेन्डम पढ्नु भयो भने तपाईँले चाहिँ कहिले पनि त्यो सिलेबसलाई तपाईँले राम्रोसँग चाहिँ बुझ्न सक्नुहुन्न, किनकि कति कुराहरू एकदमै सिमिलर हुन्छन्, जोडिएका हुन्छन् होइन, एउटामा पढेको कन्सेप्ट अर्कोमा युज भइरहेको हुन्छ। त्यो भएर तपाईँले चाहिँ ती टपिकहरू पहिचान्नु पऱ्यो कि जुन चाहिँ तपाईँको चाहिँ सँगै पढ्न सकियोस् होइन, ताकि एउटामा पढेको कुरा अर्कोमा सहज होस्। फरक फरक पढ्नु भने तपाईँलाई के हुनसक्छ भन्दा तपाईँले चाहिँ त्यसको कन्सेप्ट नबुझ्दै तपाईँलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ पहिला बेसिक के हो त फाउन्डेसन, कुन टपिकको फाउन्डेसन कुन टपिकसँग छ, ती टपिकहरू पहिचान गर्दै तपाईँले त्यसरी पढ्नु भने सहज रूपमा तपाईँले चाहिँ यो तयारी गर्न सक्नुहुन्छ र सँगसँगै कम समयमा तपाईँको प्रिपेरेसन पनि हुन्छ भन्ने कुरा हो। सो त्यसको लागि चाहिँ म आज डेमो क्लास लिएर आएको छु तपाईँहरूमा। जस्तै यहाँ हेर्नुभयो भने हो, यहाँ तपाईँको चाहिँ यो नासोसँग चाहिँ खदारमा पनि सेम कुराहरू छन्, तर डिफ्रेन्ट तरिकाले दिएको छ। यहाँ चाहिँ हरेक युनिटको चाहिँ 2-2 मार्क्स छ। सो अब यसपछि खदाको बिहान भ्याकेन्सी आउँछ। यदि तपाईँहरू साथीहरू जो खदाको पनि तयारी गर्न चाहनुहुन्छ भने तपाईँ पनि यो क्लासमा जोइन गर्न सक्नुहुन्छ, किनकि नायब्सको र खदाको हेर्नु भने खासै केही फरक छैन, दुई चारवटा एक्स्ट्रा पढ्नुपर्छ त्यति मात्र हो। ल सबै कुराहरू ए टु जेड छन्। हेर्नु त, डेसन डिस्टेन्स सेन्स टेस्ट छ, एनालाइटिकल रिजनिङ टेस्ट छ, कोडिङ डिकोडिङ छ, कम्प्रिहेन्सनहरूको सिरिज कम्प्रिहेन्सन भयो, क्लासिफिकेसन, एनालोजी, जुन तपाईँले अलरेडी उता देख्नुभयो नि सबै दिन्छ, र यहाँ अलग अलग गरेर छुट्याइएको छ, त्यति मात्र फरक हो। त्यो भएर तपाईँ इभन खर्चाको तयारी गर्ने साथीहरू पनि जोइन गर्न सक्नुहुन्छ है। तपाईँहरू जोइन गर्नुहुन्छ फेरि सर हामी त खर्चा तयारी गर्ने, भ्याकेन्सी आएपछि गर्ने भन्ने त अलग छ, तर अहिलेदेखि पनि पढ्छु भन्ने साथीहरू चाहिँ प्लिज तपाईँलाई चाहिँ एडसम्म स्वागत छ, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ है। सो अब हेर्नुहोस् त, सबैभन्दा पहिला तपाईँलाई मैले एकदमै पढ्न सजिलो होस्, बुझ्न सजिलो होस् भन्नको लागि चाहिँ तपाईँलाई मैले एउटा चार्ट लिएर आएको छु, जुन चार्टमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ एदेखि जेडसम्म लेखिएको छ। जुन स्कुलमा तपाईँले A for apple, B for ball भन्दै पढ्नुभयो होला होइन, त्यही कुरा छ नि, तर त्यो सँगसँगै नम्बर पनि दिएको छ, 1 2 3 4 दिएको छ। यो चार्ट किन तपाईँलाई मैले देखाइरहेको छु भन्दा यो चार्टबाट तपाईँलाई चाहिँ ओभरअल तपाईँको चाहिँ 8वटा क्वेसन सोध्न सक्छ, भनेको चाहिँ 8 मार्क्स तपाईँको गराउन सक्छ है। क्वेसन कसरी आउन सक्छ भन्दाखेरि चाहिँ अब यही कुरा खर्दामा जानुभयो भने तपाईँको चाहिँ यहाँ दुईवटा प्रश्न आउन सक्छ है, सिरिजबाट जुन एउटा क्वेसन चाहिँ अलरेडी सिरिजबाट आउन सक्छ। अरू कोडिङ डिकोडिङबाट चाहिँ एउटा ए चार्टसँग सम्बन्धित एउटा क्वेसन त स्योर पक्कै आउँछ भने चाहिँ यहाँबाट एउटा क्वेसन, यहाँ एउटा क्वेसन, एनालोजीबाट एउटा क्वेसन र क्लासिफिकेसनबाट एउटा क्वेसन चाहिँ टोटल 4वटा प्रश्न आउँछ। 4वटा प्रश्न भनेको नासोलाई पनि तपाईँको 4 दुना 8 मार्क्स भयो र खर्दाको लागि पनि 4 दुना 8 मार्क्स भयो। टोटल तपाईँको चाहिँ 8 मार्क्स तपाईँको यही चार्टले कभर गर्छ। र पढ्ने क्रममा पहिला तपाईँले सिरिज पढ्नुहुन्छ, सिरिज पढ्नु भने यही सिरिजको कन्सेप्ट कोडिङ एन्ड डिकोडिङ काम लाग्छ र कोडिङ डिकोडिङ सँगसँगै तपाईँको चाहिँ एनालोजी क्लासिफिकेसन यही तपाईँको कन्सेप्ट बेस हुने भएको भएर चाहिँ तपाईँले पहिला सिरिज पढ्नुहुन्छ, त्यसपछि कोडिङ डिकोडिङ पढ्नुहुन्छ, अनि त्यसपछि एनोलोजी र क्लासिफिकेसनको चाहिँ यही तपाईँको चाहिँ अल्फाबेटसँग सम्बन्धित तपाईँले पोर्सन पढ्नुहुन्छ है। तपाईँले पढ्दाखेरि यसरी पढ्नुभयो भने तपाईँलाई सहज हुन्छ। अब पहिले क्लासिफिकेसन पढ्ने वा एनोलोजी पढ्ने वा कोडिङ एन्ड डिकोडिङ पढ्ने भने त्यसको बेस तपाईँले थाहा नभए तपाईँले कन्फ्युज हुन सक्छ। तर इक्जाममा तपाईँको त्यो खर्चमा यहाँ दुईवटा प्रश्न आउँछ, नासोमा एउटा प्रश्न आउँछ, यो त एकदम सोधिरहने प्रश्न हो भरलमा भनेपछि त तपाईँले यसलाई राम्रोसँग चाहिँ पढ्नु पऱ्यो परेन? पक्कै पनि पऱ्यो होइन। सो राम्रोसँग चाहिँ पढ्नु पऱ्यो र पढ्दाखेरि तपाईँले चाहिँ यसरी ग्रुपिङ गरेर चाहिँ टपिक टपिकलाई चाहिँ अलग अलग राखेर तपाईँले चाहिँ पढ्नु होला, ठिक छ? ओके, ल साथीहरू यहाँसम्म सबलाई क्लियर छ? यस नो प्लिज कमेन्ट गर्नुहोस् त। ल हजुर कुन कुन ठाउँबाट यो लाइभ हेर्दै हुनुहुन्छ प्लिज सबले कमेन्ट गर्नुहोस् त। आज शुक्रबार होइन, शुक्रबारको दिनमा गुड फ्राइडे होइन, गुड फ्राइडेको बेलामा चाहिँ हामी लाइभ आएका छौँ भने चाहिँ तपाईँको त कमेन्ट चाहियो नि त होइन, कमेन्ट गर्नुहोस् त ल कुन ठाउँबाट हुनुहुन्छ। ल अब यहाँ सबैभन्दा ठुलो प्रब्लम चाहिँ के छ भन्दा तपाईँलाई चाहिँ यो चार्ट चाहिँ तपाईँले याद हुनु पर्यो। याद हुन्छ त तपाईँलाई? यहाँ एदेखि जेडसम्म त याद हुन्छ सर, तर यो नम्बर चाहिँ याद हुँदैन भन्नु होला पक्कै पनि होइन। सो कसको नम्बर के हो कसरी थाहा हुन्छ, त्यसलाई पढ्नु पऱ्यो। फर्स्ट टाइम देखिरहेको छौँ होइन। सो स्कुलमा त हामीलाई A for apple B for ball भनेर पढाउनु भयो म्यामले होइन, तर यसरी त पढाउनु भएन, तर हामी यसरी पढ्छौँ। र मैले यहाँ हेर्नु भने एबिसिडिइएफ गर्दै चाहिँ यहाँ एमसम्म, फेरि एमको तलपट्टि एन लेखेर फेरि तपाईँको चाहिँ उल्टो लेख्दै आर जेडसम्म लेखेको छु। यो चाहिँ किन गरेको होला अनि कसैको दिमागमा छ कोही क्वेसन सोच्नु भएको थियो कि यो किन उल्टो पाल्टो लेखिएको भन्ने तरिकाले एम पछि सिधै यहाँ एन नभएर जेड किन भयो भने छ कि छैन कसैको मनमा? छ नि होइन। सो यो किन गरेको भन्दा तपाईँले चाहिँ यो चार्टलाई तपाईँले एज it is तपाईँको दिमागमा राख्नु पर्यो, किनकि यही चार्ट याद भयो भने तपाईँले यहाँ सोधिने क्वेसन तपाईँले ट्याकल गर्नै सक्नुहुन्न। मैले के भने त यो चार्ट याद भएन भने तपाईँलाई जुन सिरिजमा कोडिङ डिकोडिङमा एनोलोजी क्लासमा जुन प्रश्नहरू सोधिन्छन् ती प्रश्नहरू तपाईँले डिलै गर्न सक्नुहुन्न क्या। त्यसलाई त तपाईँले पहिला यो दिमागमा एज it is तपाईँको दिमागमा बस्नु पर्यो, तब बल्ल तपाईँले चाहिँ इक्जाममा चाहिँ यहाँ सोधिने क्वेसनमा तपाईँले लजिक लाउन सक्नुहुन्छ। अलिकति नेट स्लो छ जस्तो लाग्यो, किन भिडियो पज भयो, I don't know. Okay ल ठिक छ, अलिअलि नेट स्लो छ है साथीहरू, ठिक छ, केही छैन, कहिलेकाहीँ स्लो हुन्छ यस्तै त हो है। ल ओके, अब म तपाईँलाई सरले भन्नु त भन्नुभयो होइन क्या भनिनु होला, त्यस्तो लाग्छ नि होइन, सरले बोल्दैमा कहाँ हुन्छ र म कसरी बिलिभ गर्ने, प्रुफ गर्नु पऱ्यो भन्ने हुनुहुन्छ हुनु तपाईँहरू हुनुहुन्छ नि होइन। सो ल हेर्नुहोस् है, म तपाईँलाई प्रुफ गराउँछु। ल पास्ट इयरमा सोधेको क्वेसनबाट जान्छु म। सबैभन्दा पहिला सिरिज हामी पढ्छौँ। सिरिजमा के छ? धेरै छ। यहाँ नम्बर सिरिज छ हो, त्यसपछि अल्फाबेट सिरिज छ, अल्फा न्युमेरिक छ, कन्टिन्युस प्याटर्न सिरिज छ, फेरि फिगर सिरिज पनि छ। हेर्नुहोस् फिगर सिरिज हामी नन भर्बल पढ्छौँ, ठिक छ। नम्बर सिरिज हामी न्युमेरिकलमा पढ्छौँ होला, अनि भर्बलमा चाहिँ तपाईँको चाहिँ अल्फाबेटलाई पढ्छौँ होइन। सो मिक्स पनि आउन सक्छ भनेपछि हामी त यो सबैलाई एकै ठाउँमा पढ्छौँ, नन भर्बल बाहेक बाँकी सबैलाई चाहिँ सँगै पढ्छौँ। ल साथीहरू, अब चाहिँ अलिकति लाइटको चाहिँ यसो तेज सेज बढाएको छ, अलिकति गोर गोर देखिया म पनि हो, अलिक उज्यालो उज्यालो आश लाग्यो हो। के हो तपाईँहरूको चाहिँ यो च्याटले तपाईँको लाइक सेयर हो क्या मलाई एकदमै त्यो उत्साह बनाएको, एकदमै झन् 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 तेज आउँदैछ मेरो अनुहारमा। देख्नुभयो नि साथीहरू, देख्नु भएको छ नि होइन? हो, यसरी नै माया गर्नु पर्यो, तपाईँहरूले लाइक सेयर गर्नु पर्यो है। सो सन्डेबाट बिहान म तपाईँलाई आइक्यू क्लास पढाउँछु र बेलुका 5:30 बजीसम्म राजु सर आउँदै हुन्छ तपाईँलाई ओभरअल फेरि यसको चाहिँ स्ट्राटेजीहरू कसरी थ्योरी पेपर पढ्ने, जीके कसरी पढ्ने, त्यसो गरेर फेरि राजु सर आउँछ सन्डेबाट चाहिँ, ठिक छ। सो राजु सरलाई यसरी माया गरिदिनु होला, ठिक छ। सो अब हेर्नुहोस् त, सिरिज कम्प्लिसनमा अल्फाबेट सिरिजसँग वा अल्फा न्युमेरिक सिरिजसँग तपाईँको चाहिँ प्रश्न आयो भने तपाईँको चाहिँ यो मिक्स भएर आउँछ र सँगसँगै नम्बर सिरिज पनि सोध्छ। नम्बर सिरिज छोडौँ अहिले, ठिक छ। यही चार्ट मात्र याद भयो भने क्वेसन कसरी आउँछ र हामी कसरी डिल गर्छौँ त्यो चाहिँ हामी हेरौँ एकचोटि है। र जस्तै हेर्नु त, नासो 2071 प्रश्न सोधेको छ साथीहरू, हेर्नुहोस् त यहाँ के छ त भन्दाखेरि चाहिँ यहाँ भनेको छ कम्प्लिट the series भनेको छ, अनि एसिएफ अनि क्वेसन मार्क अनि ओ दिएको छ। यो क्वेसन मार्कको ठाउँमा के हुन्छ होला, को कसैलाई थाहा छ? कमेन्ट गर्नुहुन्छ, कमेन्ट गर्नुहोस् त। खै ठ्याक्कै अहिले मसँग चाहिँ यहाँ ल्यापटप भएन है, मोबाइलमा छैन, म पछि हेर्छु। तपाईँ सबैले कमेन्ट गर्नुहोस् त ल, के रहेछ, के हुन्छ, के जान्नुभएको छ तपाईँले? अब यहाँ हेर्नुहोस् त, क्वेसन त नयाँ हो सर, फर्स्ट टाइम देखेको, सिधै गर्न त आउँदैन, एउटा सिकाइदिनुहोस् न भन्नु होला, म एउटा सिकाइदिन्छु, त्यसै अर्को तपाईँ ट्राई गर्नुहोस् है त। यहाँ हेर्नुहोस् त, ए छ, सी छ, एफ छ, क्वेसन मार्क छ अनि ओ छ। अब तपाईँलाई मैले त्यो टेबल याद हुनु पऱ्यो भनेको छु। त्यो टेबलमा ए भनेको कति हो त? ए भनेको 1 हो, सी भनेको 3 हो, एफ भनेको 6 हो, क्वेसन भनेको के हो के हो, ओ भनेको 15 हो। अब यहाँ हेर्नुहोस् त, यो तपाईँको के त नम्बर सिरिज भयो। अब पहिला हामी नम्बर सिरिज पढ्छौँ अनि बल्ल हामी अल्फाबेट सिरिजमा आउँछौँ। अनि नम्बर सिरिजमा हामीले के पढेका हुन्छौँ साथीहरू भन्दाखेरि चाहिँ नम्बर सिरिज हामी पढेका हुन्छौँ यो 1लाई 3 कसरी भयो, 1बाट 3 कसरी भयो त भन्दा यहाँ प्लस 2 जोडेर भयो। फेरि 2 3बाट 6 कसरी भयो त भन्दा यहाँ तपाईँको 3मा 3 जोड्यो भने तपाईँको 6 हुन्छ। भनेपछि अब 6मा कति जोडिन्छ त भन्दा 2 र 3 छ, भनेपछि पक्कै 4 जोड्ने हो कि होइन।
कति त 6 4 10 हुन्छ। ओके, अनि 10 भयो भने फेरि नेक्स्ट नम्बर कति जोड्नु पऱ्यो त भन्दा 2 3 4 5, के 10 5 त 15 हुन्छ, हुन्छ। ओके, भनेपछि त पहिला त तपाईँको त प्लेस हेर्नु थाहा हुनु पऱ्यो। हो, यसकै लागि त टेबल पढ्नु पऱ्यो भनेको तपाईँलाई मैले। अब फेरि त ओके ल, यो त तपाईँलाई मैले सिकाइदिएँ। अब तपाईँलाई थाहा हुनु पऱ्यो कि यो तपाईँको चाहिँ जुन यहाँ हेर्नुहोस् त, यो 10 छ नि, 10, यो 10 भनेको एबिसीमा के पर्छ? के औँला भाँच्नु पऱ्यो, ABCDEFGHIJ यसरी जानु पऱ्यो। इक्जाममा त समय कम हुन्छ, औँला भाँच्ने कि के गर्ने होइन, हो किन? त्यो एज it याद हुनु पऱ्यो, किन समय पनि बचाउनु पऱ्यो। भनेपछि तपाईँको चाहिँ 10 भनेको एबिसिडीमा के हुन्छ त? जे हुन्छ। कसरी थाहा पाउनु त? यहाँ त यो चार्ट याद हुनु पऱ्यो नि तपाईँले यसरी। जे भनेको कति हो त? 10 हो। कुरा बुझ्नुभयो? हो, यसरी तपाईँले पढ्नु भयो भने बल्ल तपाईँलाई के हुन्छ भन्दा तपाईँको चाहिँ पढाइ इफेक्टिभ हुन्छ। अनि एन्सर टक्कलाई चाहिँ अप्सन नम्बर ए चुज गर्नुहुन्छ। इक्जाममा यहाँ त मैले टिक लगाएँ, इक्जाम तपाईँले गोलो लाउने हो, ओएमआर सिट हुन्छ, यो पनि ध्यान दिनु पऱ्यो। फेरि अलिअलि रोके जस्तो भइरहेछ हो, केही छ केही हुँदैन। ओके ल, बेला बेला अलिकति नेटवर्क अलिकति इस्यु छ, बेलुका बेलुका अलिकति तपाईँको चाहिँ आउँछ, ब्यान्डविथ इस्यु आउँछ, केही छैन है। सो रोकिने टेन्सन लिनु पर्ने तपाईँलाई है, म फेरि आइहाल्छु। ओके, अब यो क्वेसन त भयो। अब यो क्वेसनलाई म थोरै ट्विस्ट गरिदिन्छु तपाईँलाई, सबैले कमेन्ट गर्नुहोस् त। इक्जाममा यो त नासुमा आएको, नासुमा यो नआएर अब यो पटक नासुमा 82मा चाहिँ के आइदियो भने तपाईँको चाहिँ ए सी अनि एफ अनि क्वेसन मार्क अनि आर दिइदियो भने के गर्नुहुन्छ ल कमेन्ट गर्नुहोस् त। सबै सेम छ सर, तपाईँले त लास्टको ओखरामा त आएर राख्नुभयो, के गर्ने होला भन्नु होला। के होइन, गर्ने त्यही हो, यहाँ के हुन्छ चेक गर्नु पऱ्यो। हेर्नुहोस् है, त्यो कन्सेप्चुअली पढ्नु पऱ्यो। ए भनेको के हो त? 1 हो, माथि हेर्नुभएको तपाईँले थाहा छ मलाई। सी भनेको कति हो त? 3। एफ भनेको कति हो त? 6 हो। आर भनेको चाहिँ के हो ल भन्नु त? अब टाउको नारा हुन्छ? हुँदैन। के गर्नु पर्छ त भन्दा त्यही चार्टमा जानु पऱ्यो। आर भनेको कति छ त? 18 छ छैन, हेर्नु त 18, आर भनेको 18, देख्नुभयो हो। यसरी नै तपाईँले याद हुनु पऱ्यो। अब यो 18 हो भनेपछि अब के गर्नु पर्छ भन्दा नम्बर कसरी पर्छ हेर्नु पऱ्यो। कि तपाईँले सिधै एबिसिडी औँला भाँच्दै जानु पऱ्यो कि तपाईँले नम्बर हेर्दै जानु पऱ्यो। अब नम्बर हेर्दै जाने हो भने यहाँ तपाईँले के देख्नुहुन्छ हेर्नुहोस् त, यहाँ के छ भन्दा तपाईँको चाहिँ 1मा तपाईँको 2 जोड्यो भने 3 हुन्छ, ठिक छ। 3मा 3 जोड्यो भने तपाईँको कति हुन्छ? 6 हुन्छ। ओके, 2 3 थियो, यहाँ पनि 2 3 थियो, यो 4 हो भन्नु होला, 4। ओके ल, यहाँ 4 जोड्यो भने तपाईँको कति हुन्छ? 6 4 10 हुन्छ, 10 भनेको के हो त? जे हुन्छ। अनि यहाँ अप्सन हुन्छ नि साथीहरू, यहाँ त एबिसिडीमा चाहिँ यहाँ अप्सन के दिन्छ भन्दा यहाँ जे दिन्छ, सबैभन्दा पहिला सुरुमा जे दिन्छ। त्यसै के हो यहाँ भनेपछि के हो भनेर सोध्न सक्छ। त्यसै अरू चाहिँ यहाँ एम पनि दिएला, अर्को यहाँ एल पनि दिएला, यो यति के अरू हाइपोथेटिकल के दिन सक्छ हो। अब तपाईँको सिधै यहाँ हेर्नुभयो जे भन्नुभयो 2 3 4 भनेपछि यही नासुमा आएको याद गर्नुहुन्छ, घोक्नुहुन्छ होइन, अनि यही हुन्छ, अनि ठ्याक्क जे ठाउँदिनुहुन्छ। तर इक्जाममा तपाईँले आलु खानुहुन्छ यो भएपछि। किन त भन्दाखेरि जहिले पनि सिरिजमा हामी के गर्छौँ साथीहरू, तपाईँ त कति त अलरेडी पढ्नुभएको नि छ, आज क्लासमा आउनुभएको छ, तपाईँ त विभिन्न प्लेटफर्म पढ्नु भएको छ होइन, विभिन्न सरहरूले दिग्गज सरहरूले पक्कै पनि पढाउनु भएको छ भनेपछि त उहाँले पक्कै भन्नुभएको छ। किनकि जहिले पनि सिरिजमा जुन क्वेसन मार्क्स छ त्यहाँसम्म त्योभन्दा एक स्टेप अगाडिसम्म जानुपर्छ भनेर भन्नुभएको छ, हो कि हो? यदि त्यो हो भने त यहाँ मैले 2 जोडेँ 3 जोडेँ 4 जोडेँ भने चाहिँ अब मैले 5 जोड्नुपर्छ, 5 त 10 5 प्लस 15 हुनु पर्ने, यहाँ त 18 छ भनेपछि त्यो त मिलेन। भनेपछि यो जुन लजिक थियो यो लजिक फेल खायो, तपाईँले अर्को लजिक लाउनु पऱ्यो। अब अर्को लजिक के हुन्छ त साथीहरू, सोच्नु त, तपाईँले के पढ्नु भएको छ भनेपछि एउटा लजिक छ के त, प्राइम नम्बर पढ्नु भएको छ सर, ओहो प्राइम नम्बर, ठिक छ, प्राइम नम्बर। यो प्राइम नम्बर भनेको के हो? नेपालीमा रुट सङ्ख्या भन्छ, रुट सङ्ख्या भन्नुला। रुट सङ्ख्या चाहिँ के हो भन्दा the number which is divisible by 1 and itself called prime number. भनेपछि त्यो नम्बर जसलाई चाहिँ एक र स्वयं आफैले भाग मात्र भाग जान्छ भने त्यस्ता नम्बरलाई हामी प्राइम नम्बर भन्छौँ। जुन चाहिँ केबाट सुरु हुन्छ त? 2बाट सुरु हुन्छ। एक हो कि होइन? एक होइन नि, कुरा बुझ्नुहोस्, जहिले पनि प्राइम नम्बर 2बाट सुरु हुन्छ है। दुईवटा फ्याक्टराइज हुनु पऱ्यो, एउटा 1 र अर्को इटसेल्फ। भनेपछि तपाईँको 2 हुन्छ, अर्को 3 हुन्छ, अर्को तपाईँको चाहिँ 5 हुन्छ, अर्को तपाईँको 7 हुन्छ, त्यसपछि तपाईँको 11 हुन्छ, 13 हुन्छ, त्यसै के के हुन्छ, के के हुन्छ, त्यो हामी पछि क्लासमा पढ्छौँ। अब यो त थाहा छ तपाईँलाई। अब यहाँ हेऱ्यौँ भने यहाँ पहिला के त 1बाट के भयो, यहाँ 1बाट 3 भनेपछि यहाँ 2ले बढेको छ, 2 त प्राइम नम्बर हो, ठिक छ। 2 पछि 3, 3ले बढेको छ, 3मा 3 गर्दा तपाईँको 6 त ओके, 2 3 छ भने नेक्स्ट नम्बर कति 5ले बढ्नु पऱ्यो। यदि यो प्राइम नम्बर कन्सेप्ट हो भने त 5ले बढ्नु पऱ्यो। भनेपछि 6मा 5वटा कति हुन्छ, 6 5 10 9 11 हुन्छ। 11 यदि यो 11 हुन्छ भने नेक्स्ट प्राइम नम्बर कति हो त 7 हो। भनेपछि 11मा 7 जोड्दा तपाईँको चाहिँ प्लस 7 जोड्दा तपाईँको चाहिँ के 18 हुन्छ हुँदैन? हुन्छ। भनेपछि ओके यो चाहिँ सही रहेछ भनेपछि के त यहाँ तपाईँको प्राइम नम्बर कन्सेप्ट युज भएको छ।
कहिलेकाहीँ कुनै पर्टिकुलर नम्बरबाट चाहिँ सिरियल नम्बर आउन सक्छ, कहिलेकाहीँ तपाईँको प्राइम नम्बर हुनसक्छ, कहिले इभन नम्बर हुनसक्छ, कहिले अड नम्बर हुनसक्छ। हो, यो कुरा तपाईँले ध्यान राख्नु पर्यो। सो अब के हो त भनेपछि अब 11 भनेको के हो त एबिसिडीमा? फेरि हेर्नु पर्यो, त्यही चार्टमा जानु पर्यो। के जानु त? 11 भनेको के हो? हेर्नु त यहाँ 11 भनेको के हो त? 11 भनेको के हो त? 11 भनेको के नै हो सर, के हो? अघिदेखि के हो के हो भनेको छ, हेर्नु त के हो कि होइन हो भनेपछि यसरी तपाईँले के गर्नुपर्छ भन्दा अप्सन तपाईँले चाहिँ के टिक गर्नु पर्यो यसरी। बुझ्यो साथीहरू? थकै लाग्यो। क्लासमा भन्दा तपाईँहरू पनि बोल्नुहुन्थ्यो के अरे होइन, तपाईँको पनि कुरा सुनिन्थ्यो, कति रमाइलो हुन्थ्यो। अब के गर्नु, अब अनलाइनमा छौँ हामी, युट्युब फेसबुकमा मैले एक बोले बोले तपाईँहरूले सुने सुने गर्नुपर्ने छ। कमसेकम च्याट बक्समा लेखिदिनुहोस्, बुझ्नु बुझ्नु भएन। तपाईँले त्यहाँ च्याट बक्समा लेख्नुभएको यसो हेरेर पनि मैले ओके ल ओ बुझ्नुभएछ भने फिल त हुन्छ। यहाँसम्म क्लियर छ साथीहरू सबैलाई? हाम्रो टेक्निकल सरलाई क्लियर छ? क्लियर छ? ल, हाम्रो टेक्निकल सरले पनि बुझ्नुभयो भने तपाईँ त पक्कै बुझिहाल्नुहुन्छ, तपाईँ त झन् लोकसेवा तयारी गर्ने होइन। यहाँ हाम्रो टेक्निकल सर भन्नुहुन्छ सर यसपालि त म पनि तयारी गरौँ कि भन्नुहुन्छ लोकसेवाको, के गर्ने तयारी गर्नुहोस् भनिदिउँ सरलाई मैले। ल, हाम्रो टेक्निकल सरले पनि तयारी गर्ने हो नि त एकदमै। ल, तपाईँ पनि प्लस 2 पास गर्नु भएको छ, तयारी गर्नुहोस् ल, ब्याचलर पढ्दै हुनुहुन्छ ल। अनि सँगसँगै चाहिँ प्रदेशको तयारी गर्ने हुनुहुन्छ होला, हेर्नुहोस् होइन, यही पढ्नुहोस्, सँग पढेपछि प्रदेशलाई पनि पुगिहाल्छ। दुईवटा अलग अलग पढ्नुपर्छ, नआतिनुहोस्। नेपाली मिडियमको साथीहरूलाई चाहिँ हामीले बिहान 5 बजीदेखि तपाईँलाई चाहिँ एउटा सेसन गर्दैछौँ, जहाँ तपाईँलाई चाहिँ विभिन्न प्रदेशलाई प्रदेशमा पढ्न पनि छुट्टै टपिकहरूलाई चाहिँ हामी लाइभ पढाउँदैछौँ, त्यो पनि free of cost. So एडुसप एकेडेमीको फेसबुक पेज फलो गरिहाल्नुहोस् है साथीहरू, त्यहीँ आउँछ लाइभ तपाईँलाई, र तपाईँले बिहान क्लास त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। अब 5 बजे सर जाडोमा कसरी उठ्नु हो भन्नु होला, के गर्नु, उठ्ने, चस्मा लाउने, चस्मा लाउनु भने मसरी, अनि सिरे घ्याप्प ओढ्ने अनि बस्ने, तातो पानी पिउँथे चिया पिउँथे है। तर बिहान 5 बजेर हामी सुरु गर्छौँ, 5देखि एराउन्ड 5:45सम्म चाहिँ हामी 45देखि 50 मिनटको क्लास गर्छौँ। सो चाँडै नै हामी लन्च गर्दैछौँ। त्यो तपाईँहरू सबैजना साथीहरू जो प्रदेशको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने तपाईँलाई खुसीको खबर है, त्यो पनि हामी लिएर आउँदैछौँ एडुसप एकाडेमीको फेसबुक पेजमा र युट्युबमा पनि हामी जान्छौँ, ठिक छ। ल, त्यसै खर्जामा सोधेको एउटा क्वेसन हेर्नुहोस् त, तपाईँ गर्नु न। यहाँ दिएको छ ए दिएको छ, अनि सिडी दिएको छ, फेरि जिएचआई दिएको छ, फेरि एमएनओ दिएको छ, अनि क्वेसन मार्क दिएको छ। यसलाई कसरी सल्भ गर्ने होला? ए दिएको छ, बी छैन, बीलाई आउट, सी र डी दिएको छ, फेरि ई र एफ छैन हो आउट, फेरि जिएचआई छ, त्यसै आईपछि के हो त? आईपछि के आउँछ? के आउँछ? आईपछि जे आउँछ हो, जे के र एल, यो तिनवटा छैन, फेरि तपाईँको चारवटा छ भने हेर्नु त, एउटा आयो अर्को लुक्यो, फेरि दुइटा आयो दुइटा लुक्यो, तिनवटा आयो तिनवटा लुक्यो, चारवटा आयो चारवटा लुक्नु पऱ्यो। अब पी पछि के आउँछ त? पी पछि क्युआरएसटी, चारवटा लुक्नु पऱ्यो, यो लुक्नु पऱ्यो। त्यसपछि के आउँछ? टी पछि के आउँछ? युभिडब्लुएक्स, यहाँ चारवटा छ, यहाँ पाँचवटा हुनु पऱ्यो, वाइ हुनु पऱ्यो। भनेपछि युभिडब्लुएक्स वाइ कहाँ छ? युभिडब्लुएक्स why option number सीमा छ। हो, यसरी तपाईँहरूले चाहिँ एन्सर मार्क गर्नु पऱ्यो साथी है। सो यो भयो अल्फाबेट सिरिजमा सोधेको त्यही टेबलबाट चाहिँ जुन चार्टलाई मैले तपाईँलाई चाहिँ याद गर्नुहोस् भनिरहेको छु, ठिक छ? यहाँसम्म सबैलाई ठिक छ? ल, म अगाडि बढेँ, अगाडि बढौँ साथीहरू। ल, त्यसै नेक्स्ट क्वेसन तपाईँ गर्नुहोस् त। ल, एउटा इन्सपेक्टर सोधेको छ। ल, इन्सपेक्टर सोधेर नातिनु होला है तपाईँहरू, फेरि पुलिस देखेर धेरै डर साथीहरू डराउनुहुन्छ है। इन्सपेक्टरको क्वेसन त कसरी गर्ने होला, झन् त्यसै आत्तिनुहुन्छ। इक्जाममा डरलाई पनि तपाईँले कन्ट्रोल गर्नुपर्छ साथीहरू, हेर्नुहोस् है। तपाईँहरूले पढ्ने विषय लोकसेवाको यो निजामती सेवा सँगसँगै तपाईँको चाहिँ इन्सपेक्टर असाइनमेन्ट सोध्छ, प्लस शिक्षक सेवा आयोग पनि सोध्छ है, प्लस हिमालयमा पनि सोध्छ। सबै ठाउँमा जहाँ कम्पिटेटिभ इक्जाम हुन्छ त्यहाँ सबै ठाउँमा सोध्छ। सो तपाईँहरूले चाहिँ यसो तपाईँले राम्रोसँग पढ्नु पर्यो। के छ यहाँसम्म ठिक छ? ल सर हाम्रो ठिक छ भने ल अगाडि बढ्ने। ल इन्सपेक्टर आएको साथीहरू ल कसले मिलाउनु भयो? ल यो क्वेसन मिलाउनु साथीहरू इन्सपेक्टर पक्का तपाईँहरू यदि इन्सपेक्टर जानुभयो भने असाई इन्सपेक्टर आउने है। अब भ्याकेन्सी खुल्छ नि असाई इन्सपेक्टरको पनि दसैँतिर खुल्छ क्यारे होइन, असाई इन्सपेक्टरको। ल उमेर हेर्नु होला, उमेर छ 21 वर्षसम्म छ भने तपाईँ चाहिँ दिन सक्नुहुन्छ। यहाँ त 35 वर्षको कुरा आयो होइन, इन्सपेक्टरमा तपाईँको चाहिँ 21 वर्ष जस्तो लाग्छ मलाई असाईको लागि, र 25 वर्ष चाहिँ तपाईँको चाहिँ इन्सपेक्टरको लागि है। त्यो कुरा हेर्नु होला। ल फटाफट के हो त? अब यो पुगिसक्यो भने चाहिँ त अलिक गाह्रो हो कि भन्ने लाग्ला, गाह्रो छैन। हेर्नुहोस् है यहाँ के छ भन्दा त यु छ अनि बी छ अनि आई छ, पी छ, डब्लु छ। हेर्नुहोस् यसरी तपाईँको चाहिँ जिगज्याग आयो भने छोड्नुहोस्। अहिले सिम्पल तपाईँले पहिला प्याटर्नलाई फलो फाइन्ड आउट गर्नुहोस्, ठिक छ। ल प्याटर्नलाई फाइन्ड आउट गर्ने क्रममा ल यहाँ हेर्नुहोस् त, यो बी छ नि, बीको प्लेसहरू त 2 हो, थाहा छ तपाईँलाई। आईको त आईको 9 हो, यो पनि थाहा छ। पीको 16 हो त पनि थाहा छ। डब्लुको 23 हो त पनि थाहा छ। मलाई त याद छ, तपाईँलाई याद छ छैन साथीहरू? अब त याद पनि भयो होला, नभए फेरि त्यो चार्टलाई स्क्रिनसट राख्नुहोस् र पढ्नुहोस्, तपाईँहरू ब्याक गर्नुहोस् होइन। लाइभमा छौँ हामी, लाइभ सकेपछि चाहिँ तपाईँले त्यसो हेर्नु होला। अब यहाँ हेर्नुहोस् त, यो अगाडि छोडिदिनुहोस्, केही छैन। पछाडिको हेर्नु भने यहाँ के त प्लस 7ले बढेको छ, फेरि 9 पनि 7 जोड्यो भने 16 हुन्छ, फेरि 16मा प्लस 7 जोड्यो कति हुन्छ 23 हुन्छ। सबै 7 7ले बढेको छ, फिक्स नम्बरले बढेको छ भने अब पालो फेरि फिक्स नम्बरले बढ्ने, 7ले बढ्ने। सर 23मा 7 जोड्यो कति हुन्छ भन्दा तपाईँको 30 हुन्छ। अठारवटा जम्मा 26वटा मात्र छ, यो 30 आयो भने चाहिँ के गर्ने भन्ने दिमागमा आउला। सो यस्तो आयो भने के गर्ने त, जहिले पनि कुनै पनि भ्यालु तपाईँको चाहिँ यो लजिक हामी लगाउने क्रममा चाहिँ यदि 26भन्दा बढी आउँछ भने उक्त भ्यालुबाट जुन भ्यालु छ त्यहाँबाट तपाईँको के हुन्छ 26लाई घटाउने र आउने भ्यालुलाई तपाईँको चाहिँ त्यही 1देखि 26 भित्र पार्ने। सर यो 30 चाहिँ 60 भए के गर्ने भन्यो भने त्यही गर्ने, 26 हटाउने, फेरि आएको भ्यालु फेरि 26 हटाउने, नभए सिधै 52 घटाइदिने, ठिक छ। यो गर्ने भने चाहिँ यो भ्यालु 30 आयो भने चाहिँ 30बाट हामी के गर्छ 26 हटाउनु पऱ्यो। 26 हटाउनु कति आउँछ बाँकी 4 आउँछ। अब 4 भनेको एबिसीमा के पर्छ त भन्दा एबिसीमा पर्छ डी पर्छ। सो के हो त भन्दा डी भनेको 4 पनि हो र सँगसँगै के हो त 26 पनि हो, सरी कति हो त 30 पनि हो, ठिक छ। अब तपाईँलाई म यहाँ एउटा टेक्निक सिकाउँछु ल, तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, 4 भनेको डी पनि हो, 30 भनेको पनि डी पनि हो है। डी भनेको 4 र 30 दुवै हुने भयो भनेपछि त यहाँ अरू पनि त हुन्छ, भनेपछि के के हुन्छ त भनेर हेर्नुभयो भने तपाईँ एउटा कुरा दिमागमा राख्नुहोस्। हेर्नुहोस् तपाईँलाई पढ्न सजिलो हुन्छ। मलाई थाहा छ तपाईँमध्ये कति त क्लासमा आउनुहुन्छ, कति त आउनु पनि हुन्न, किन अन्त पढिसक्नु भएको छ, पैसा तिरिसक्नु भएको छ, पैसा पनि छैन होइन, गाह्रो हुन्छ। त्यही पनि तपाईँलाई मैले के टेक्निक दिन्छु भन्दा तपाईँले हामीलाई माया गरेर क्लासमा आउनु भएको छ, त्यो भएर चाहिँ तपाईँलाई भनिदिइरहेको छु। हेर्नुहोस् है, यदि ए भनेको 1 हो भने 0 भनेको के हो त भन्दा ए भन्दा अगाडि के आउँछ त, के आउँछ थाहा छैन। ए भन्दा अगाडि के आउँछ त जेड आउँछ, त्यो जेड फर 0 होइन लेखेको आयो त्यो। भनेपछि 27 भनेको के हुन्छ भन्दा 26 भनेको जेड, 27 भनेको ए हुन्छ त, ओके पक्कै पनि ए हुन्छ। भनेपछि के हेर्नुहोस् त, हामीले कुनै पनि भ्यालु जस्तै ए को भ्यालु 1 हो भने अर्को भ्यालु के हुन्छ भन्दा यो 1मा के गर्नुपर्छ 26 भने कति आउँछ तपाईँको चाहिँ 27 भनेपछि एउटा 1 हुने भयो, अर्को 27 हुने भयो। बीको भ्यालु कति हुने भयो त भनेपछि 2 पनि हुने भयो, सँगसँगै 2मा 26 भने कति आउँछ तपाईँको चाहिँ 28 आउँछ भनेपछि 28 पनि हुने भयो। अर्को तपाईँको चाहिँ जेडको भ्यालु कति हुने भयो त भन्दा एउटा 26 पनि हुने भयो। अर्को 26 हामीले 26 भने कति हुन्छ त 52 हुन्छ। 52 भनेको तपाईँको जेड हो र सँगसँगै यो 26मा हामीले 26 भनेको कति आउँछ तपाईँको चाहिँ 0 आउँछ। यो 0 भनेको के हो तपाईँको चाहिँ जेड नै हो। भनेपछि -1 भनेको के हो त भन्नु होला, त्योभन्दा अगाडि के आउँछ त -1 भनेको के हुन्छ कमी गर्नुहोस् त, के हुन्छ -1 भनेको, -2 भनेको के हुन्छ त यो भनेको वाइ हुन्छ, यो भनेको चाहिँ के हुन्छ त एक्स हुन्छ हो। यसै बुझ्नु पऱ्यो, ठिक छ। सो एबिसिडीदेखि चाहिँ जेडसम्म, फेरि एबिसिडी यसरी जाने भयो है, अनि ब्याक आउँदा पनि त्यसरी हुन्छ है। यो कुरा तपाईँले बुझ्नु। अब यसलाई के भन्छौँ त हामी, यसलाई भन्छौँ हामी फरवर्ड भ्यालु, ठिक छ, कुरा बुझ्नुभयो। सो यसलाई भन्छौँ हामी फरवर्ड भ्यालु। भनेपछि यो चार्ट तपाईँले याद गर्नु पऱ्यो। अब सँगसँगै यी चार्टलाई डिफ्रेन्ट तरिकाले सोध्छ, म ल्याउँछु फेरि योभन्दा अरू टाइपले क्वेसन सोध्छ र त्यो क्वेसन तपाईँको फेरि एन्सर पनि आउँछ, इक्जाममा पनि आउँछ, जस्तै कोडिङ डिकोडिङमा आउँछ तपाईँलाई है। त त्यसलाई के गर्ने त्यो पनि भन्छु। पहिला त अहिले मैले जस्ट एबिसिडी र यो नम्बर कसरी याद किन याद गर्नुपर्छ यो सँगसँगै मात्र क्वेसन गरिरहेको छु है। सो ओके, यही चार्टलाई फेरि अब पछि हामी हेर्छौँ ल, बाँकी तपाईँले गर्न सक्नुहुन्छ के अरे है। सो अब यहाँ हेर्नु त के छ भन्दा तपाईँको चाहिँ यहाँ मैले एन्सर तपाईँको डी हुन्छ, मैले भनिसकेको छु अघि नै, ठिक छ। सो यसरी हेर्नु होला। अब हेर्नुहोस् त, नासु 2075मा सोधेको छ, यो क्वेसन तपाईँले गर्न सक्नुहुन्छ, I hope तपाईँले पक्कै पनि गर्नुहुन्छ है, यो पनि छ, गर्नु होला। अब हेर्नुहोस् त कोडिङ डिकोडिङ, यो कोडिङ डिकोडिङ टपिकमा तपाईँको चाहिँ यही चार्ट कसरी युज हुन्छ, कसरी क्वेसन सोध्छ, यसको बारेमा तपाईँले जानकारी दिन्छु, ठिक छ। सो सिरिजमा त भयो, अब सिरिज पढ्नुभयो भने तपाईँले कोडिङ डिकोडिङ पछि त्यसपछि पढ्नु भने बल्ल सहज हुन्छ, किनकि हेर्नुहोस् त यहाँ क्वेसन के आउँछ भन्दा क्वेसन आउँछ तपाईँको नासु दिएको छ, if a code ल्याङ्ग्वेजमा के त भन्छ ऱ्याफ्टिङ is coded as तपाईँको चाहिँ यो दिएको छ, then code of the movies भनेको छ। हेर्नु त ऱ्याफ्टिङलाई यसले कोड गरिन्छ भनेको छ। हेर्नु त RAFTING rafting भनेको छ। ऱ्याफ्टिङको तपाईँको यहाँ 9 भनेको छ, यो 2 पनि हुनसक्छ, 26 हुनसक्छ, त्यही भएर मैले 26 लेखेँ किन मलाई थाहा छ के हुन्छ त्यो कुरा होइन। एफ भनेको तपाईँको चाहिँ 21 हुन्छ, टी भनेको 7 हुन्छ, फेरि 17 भनेको छ, फेरि 23 13 भनेको छ, अनि 20 भनेको छ। हेर्नु त मैले यसै तपाईँको चाहिँ अलाइन गर्थेँ होइन। अब यहाँ हेर्नुभयो भने तपाईँले यहाँ हेर्नुहोस् त, अहिलेसम्म त भर्खर हामी के पढ्थ्यौँ भन्दा ए भनेको त 1 पढ्थ्यौँ, यहाँ 26 आयो कसरी हुन्छ, एफ भनेको त 6 थियो होइन, ए भनेको 1 थियो, टी भनेको 20 थियो, 7 कसरी भयो, आई भनेको 9 थियो, 17 कसरी भयो, एन भनेको तपाईँको चाहिँ 14 थियो, 13 कसरी भयो, जी भनेको 7 थियो, 20 कसरी भयो भन्ने कुरा आउँदैन दिमागमा, आउँछ नि होइन? सबैले यही आइरहेछ। आर भनेको 18 हो, 9 कसरी भयो भन्ने कुरा आउँदैन, आउँछ। भनेपछि अब यहाँ हेर्नुहोस् त, तपाईँले के चाहिँ गर्नुपर्छ भन्दा त्यो चार्टको सबै याद गर्नुभयो भने अब यतापट्टि थोरै जानुभयो भने अगाडि हेर्नु त, यो आर भनेको खै आर कहाँ छ? आर भनेको 18 हो, थाहा छ। अनि यहाँ आरको माथि के छ? आई छ, आईको भ्यालु 9 छ। भन्न खोजेको यदि हामी एउटा फरवर्ड भ्यालु हुन्छ, यो भ्यालु भनेको चाहिँ ए को 1 हैन, बी को 2, सी को 3 यसरी भयो। अर्को हुन्छ ब्याकवर्ड भ्यालु। ब्याकवर्ड भ्यालु, यो ब्याकवर्ड भ्यालु भनेको के भन्दा चाहिँ जेडको चाहिँ 1 अनि वाईको चाहिँ 2 हैन, अनि एक्सको चाहिँ 3, यसरी गर्दै गर्दै आयो भने ए को चाहिँ कति हुन्छ त 26 हुन्छ। उल्टो क्रममा आउने के, यसलाई भन्छ ब्याकवर्ड भ्यालु। यहाँ हेर्नु भने यसलाई 1 2 3 4 5 6 7 8 9 हेर्नु त, यदि उल्टो आउने भने आरको भ्यालु कति हुन्छ त 9 हुँदो रहेछ होइन, हुँदो रहेछ। हेर्नु त आरको भ्यालु त्यहाँ 9 राखेको कुरा बुझ्नुभयो। ए को त अन्तिममा 26 त्यसै भयो, एफको 21। अब यहाँ जी अब टीको साथ कसरी आयो हेर्नु त, टीको साथ हेर्नु त 1 2 3 4 5 6 7 आयो क्या आयो। भनेपछि तपाईँले उल्टो पनि याद गर्नु पऱ्यो। राम राम राम, अब के के याद गर्ने भन्ने होला, जीके पढ्ने कि जीके याद गर्ने कि जीकेको पुरै शब्द शब्द याद गर्नुपर्छ होइन, डेटा याद गर्ने कि डेट याद गर्ने कि होइन, राजाको नाम याद गर्ने कि ठाउँको नाम याद गर्ने कि, त्यसै तनाव हुन्छ, दिमागको दही भइरहेको हुन्छ। त्यसै पनि यो नि याद गर्नुपर्ने के गर्ने भन्ने कुरा होला। सो त्यसको लागि चाहिँ म तपाईँलाई के टेक्निक दिन्छु भन्दा तपाईँले चाहिँ यो ई र जेड याद गर्नुहोस्, बी र वाई याद गर्नुहोस्, सी र एक्स याद गर्नुहोस्, डी र डब्लु याद गर्नुहोस्, ई र भी याद गर्नुहोस्, एफ र यु याद गर्नुहोस्, यसरी तपाईँ याद गर्नुहोस्। त्यो भएर यसरी अलाइन गरेर राखेको ताकि हरेक लेटरको चाहिँ अपोजिट लेटर के हुन्छ यिनीहरू हुन्। अपोजिट लेटर नै के हो भन्नुहुन्छ भने यदि दुईवटा भ्यालुको सम चाहिँ 27 हुन्छ भने त्यो के हुन्छ त आफ्नो लेटरहरू चाहिँ अपोजिट हुन्छ। भन्नु खोजेको जब तपाईँलाई आईको 9 थाहा छ भने र आई र आर चाहिँ के हुन्छ अपोजिट लेटर हुन् भन्ने थाहा पायो भने के हुन्छ तपाईँ चाहिँ आरको ब्याकवर्ड भ्यालु कति हुन्छ त ए यसकै अर्को भ्यालु अर्को लेटरको चाहिँ भ्यालु हुन्छ, अर्थात् आई हुन्छ, आईको 9 हुन्छ। अब यहाँ अर्को छ टीको, टी कहाँ छ? टीको 20 हो, तपाईँलाई थाहा छ। अब टीको अपोजिट लेटर के हो त? टीको अपोजिट लेटर तपाईँको जी हो, जीको त्यो त 7 हो, भनेपछि ए को तपाईँलाई याद हुन्छ। हेर्नु त है, टीको 7 भनेपछि के हो त भन्दा तपाईँको चाहिँ यसलाई मैले भन्छु यो लजिक के रहेछ त? तपाईँ यहाँ लजिक के भेटाउनु भयो भने त तपाईँले चाहिएको त लजिक हो। सबभन्दा पहिला त हामी कोडिङ टेक्निकमा लजिक खोज्छौँ। लजिक के रहेछ त भन्दा यसलाई मैले ब्याकवर्ड भ्यालु दिएको भन्न सक्छु, ब्याकवर्ड भ्यालु एउटा। अर्को मैले के भन्न सक्छु भन्दा लजिक के छ भन्दा यसको गिभन लेटरको चाहिँ अपोजिट लेटरको भ्यालु यो भन्न सक्छु। के त गिभन लेटरको अपोजिट लेटरको भ्यालु। कुरा बुझ्नुभयो? यो रहेछ। अब यस्तो हो भने अब मलाई भन्नुहोस् त, तपाईँ लजिक त फेला पार्नुभयो भनेपछि अब मुभी दिएको छ MOVIES movie दिएको छ। अब एमको अपोजिट लेटर के हुन्छ त? एन हुन्छ। एनको कति हो त? 14 हो। ओ के हुन्छ अपोजिट लेटर? एल हुन्छ, एलको हुन्छ 12। बीको के हुन्छ त? ई हुन्छ, ईको हुन्छ 5। आईको के हुन्छ त? आईको हुन्छ आर, आर भनेको कति हो त? 18। भनेपछि 14 12 5 18 कहाँ छ त? 14 12 5 18 कहाँ छ? अप्सन नम्बर 14 12 5 18 यहाँ पनि रहेछ। ओके, अरू पनि हेर्नु पर्यो। अब ईको के हुन्छ त? ईको भी हुन्छ, भी भनेको कति हो त? 22 हुन्छ। यसको के हुन्छ? यसको एच हुन्छ, एच भनेको चाहिँ 8 हुन्छ। यसै तपाईँले चाहिँ अपोजिट लेटरको प्लेसहरू तपाईँ राख्न सक्नुहुन्छ। अब ब्याकवर्ड याद गर्छ भने त गाह्रो हुन्छ, किनकि सुल्टो हो कि उल्टो कन्फ्युज हुन सक्छ। त्यस्तो इन्फर्मेसन तपाईँले के गर्नु त अलग अलग तरिकाले तपाईँले चाहिँ याद गर्नुपर्छ साथीहरू। कुरा बुझ्नुभयो? मलाई लाग्छ पक्कै पनि बुझ्नुभयो भनेपछि अब यो एन्सर कहाँ छ त भन्दा लास्टमा तपाईँको चाहिँ 22 र 8 कहाँ छ त? यहाँ 21 र 8 छ, यहाँ 22 र 8 छ भने चाहिँ अप्सन नम्बर डी हुने भयो। नासो 2055 सोधेको क्वेसन हेर्नुहोस् है। सो यसरी क्वेसन सोधिएका छन् पास्ट इयरमा, तपाईँले यही अनुसारले तयारी गर्नु पर्यो, ठिक छ? ल साथीहरू, यो भिडियोको डिस्क्रिप्सनमा तपाईँको त्यहाँ हेर्नुहोस् त फोन नम्बरहरू तपाईँको चाहिँ घुमिरहेको छन् हो। यो भने के हो भन्दा तपाईँहरू यति क्लासमा जोडिन चाहनुहुन्छ, यदि तपाईँलाई यो क्लास मन परेको छ भने र तपाईँ ढिलै भयो भने कमसेकम म तयारी गर्छु भनेर सोच्नु भएको छ भने तपाईँहरू आउनुहोस् एडुसर्फ एकाडेमीमा। त्यहाँ दिएको नम्बरहरू हेर्नुहोस्, तलपट्टि स्क्रिनमा तलपट्टि कन्ट्याक्ट नम्बर दिएको छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ यो कोर्ससँग सम्बन्धित तपाईँले चाहिँ अझ विस्तृत रूपमा तपाईँले प्राइस होइन, तपाईँले पाउने सेवा सुविधादेखि लिएर सबै कुराहरू बुझेर, टाइमिङको कुराहरू बुझेर तपाईँहरू चाहिँ यो कोर्समा जोइन गर्न सक्नुहुन्छ। र डेमो क्लास हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ के गर्नुपर्छ भन्दा एडुसर्फ एकाडेमीको एप डाउनलोड गरेर साइन अप गर्नु पऱ्यो र त्यहाँ हाम्रो डेमो क्लासभित्र तपाईँ जोइन गर्नु पऱ्यो। कहाँ म एकछिनपछि देखाउँछु, एकछिन वेट गर्नु होला है। ठिक छ, यहाँसम्म सबैलाई क्लियर छ साथीहरू? प्लिज ल भन्नुहोस् त, यस नो कमेन्ट गर्नुहोस् त सबैजनाले। क्लियर छ है? ल म अगाडि पढेँ साथीहरू। ल भर्खर भर्खर भ्याकेन्सी एनाउन्स भएको छ, अब त नम्बर सिट देखेर तपाईँ जोस आँखा आ होला जस्तो लाग्छ मलाई है। एकदम अब चाहिँ पढ्नुपर्छ है, अब मोटिभेट भएर पढ्नुपर्छ, एकदमै कम्मर कसेर आफूलाई सेल्फ मोटिभेट गर्दै पढ्नुपर्छ है। ल खरे 2071 क्वेसन आएको रहेछ, हेर्नु त। कोब्रालाई के भन्छ भन्दा तपाईँको यहाँ दिएको छ 3 15 2 18 1 भन्छ अरे हो। त्यसै गरी यहाँ जेब्रालाई चाहिँ के लेखिन्छ भनेर सोधेको छ। हेर्नुहोस् त, सीको प्लेस कति हो? 3 हो, ओ को 15 हो, बी को 2 हो, आर को 18 हो, ए को 1 हो। के त सबैको प्लेस भ्यालु नै दिएको छ। कुरा बुझ्नुभयो? प्लेस भ्यालु के त फरवर्ड होइन, फरवर्ड प्लेस भ्यालु दिएको छ। भने जेब्रा भनेको छ ZEBRA zebra. जेको कति हुन्छ त? 26 हुन्छ, ई को 5 हुन्छ, बी को 2 हुन्छ, आर को 18 हुन्छ र ए को कति हुन्छ त? ए को 1 हुन्छ। अब 26 5 2 18 1 छ, 26 5 2 18 1 त अप्सन नम्बर 1 मा छ। कुरा बुझ्नुभयो? सो यसरी हजुरले के गर्नुपर्छ भन्दा एन्सर पत्ता लगाउनु पर्यो। सो हरेक क्वेसनको पछाडि केही न केही लजिक हुन्छन्, केही सेट अफ रुल्सहरू हुन सक्छन्, त्यो रुल्सलाई आइडेन्टिफाई गर्नु पर्यो र त्यसकै आधारमा जुन अर्को जुन क्वेसन सोधेको हुन्छ त्यसको तपाईँले के गर्नुपर्छ त एन्सर दिनु पर्यो। यसलाई भन्छौँ हामी कोडिङ एन्ड डिकोडिङ। ठिक छ? के छ यहाँसम्म क्लियर छ तपाईँलाई? पढ्न मजा आइरहेछ? पढ्न मन लागिरहेछ भने एकचोटि सबै साथीहरूले एक एकवटा ग्रुपहरूमा सेयर गरौँ त ल, हेरौँ कतिवटा सेयर गर्नुहुन्छ तपाईँहरूले। ल फेसबुकमा साथीहरू, युट्युबमा साथीहरू त लाइक त गरिरहनु भएको छ, लाइक गर्नु गर्नु होला, त्यहाँ थम्सअप यति कालो भएन भने कालो बनाइदिनुहोस् त्यहाँ होइन, लाइक गरेर सेतो छ भने फेरि कालोलाई फेरि अनलाइक गरिदिनु होला। एकचोटि गर्दा लाइक हुन्छ, अर्कोचोटि गर्दा अनलाइक हुन्छ, यो पनि ध्यानमा राख्नु होला, ठिक छ। र धेरै साथीहरूले चाहिँ हार्ट साइन पनि दिनुभएको छ, thank you so much सबैजना साथीहरूलाई है। ल अब हामी तपाईँसँग चाहिँ सन्डे बिहान टक्क लाएर 6:30 बजे नयाँ सेसनमा नयाँ ग्रुपका साथीहरू सँगसँगै तपाईँलाई चाहिँ हामी भेट्नेछौँ। सो सबैजना साथीहरू फेसबुकमा हेर्नुहोला, तपाईँलाई चाहिँ हामी लाइभ पनि गर्नेछौँ सन्डे बिहान 6:30 बजे लाइभ आउनेछु म, ठिक छ। त्यहाँ तपाईँलाई म आइडी पासवर्ड पनि सेयर गरौँला, तपाईँहरू चाहिँ त्यो लिङ्क क्लिक गरेर पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ। नभए यो भिडियोको यो लाइभको डिस्क्रिप्सनमा तपाईँलाई चाहिँ त्यहाँ हाम्रो वाट्सएप कम्युनिटीको लिङ्क पनि दिएको छ, त्यो लिङ्कमा क्लिक गरेर जोइन गर्नुभयो भने तपाईँले त्यहाँ क्लासको लिङ्क पनि सेयर गर्नुहुन्छ र त्यसको थ्रु तपाईँहरू आउनु पनि सक्नुहुन्छ है, ठिक छ। ल त्यस्तो हो भने एउटा अफिसरमा आएको छ, ल अफिसरमा आयो भने तर्सिन्छ भने फेरि एकदम सजिलो हुन्छ, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। अफिसरमा के सोधाइरहेछ भन्दा फ्रेन्डलाई, कुनै फ्रेन्डलाई चाहिँ कोड भाषामा चाहिँ यसरी लेखिन्छ भने त्यो कोड भाषामा चाहिँ क्यान्डललाई चाहिँ कसरी लेखिन्छ अरे। यहाँ तपाईँ के त लेटर टु लेटर दिइरहेछ हो। अब के गर्ने त भन्दा अब चाहिँ त FRIEND friend, फ्रेन्डलाई के गर्ने त HUMJT केले कोड गरिन्छ भनेको छ। अब यहाँ तपाईँले फाइन्ड गर्नु पर्यो कि लजिक के लागेको छ। यो एफको 6 हो थाहा छ, एचको 8 हो भनेपछि कतिले बढ्यो तपाईँको चाहिँ 2ले बढ्यो, 6मा 2 जोड्दा 8 हुन्छ। आरको त्यो त आरको 18 हो, युको त 21 हो, 18 19 20 21 भनेपछि त प्लस 3ले जोडे बढेको छ। यहाँ आईको 9 हो, उता गयो 9 हो, एमको 13 हो भनेपछि कतिले बढ्यो तपाईँको यो 4ले बढ्यो भनेपछि 2 3 4ले बढ्दै बढ्दै आएको छ। अरू चेक गर्नु पर्दैन, ईको 5 भयो, जेको 10 भयो, 5ले बढेको छ हो, ठिक छ। सो अब हेर्नु त 2देखि 2 3 4 5 यो 6 यो 7ले बढेको छ भनेपछि तपाईँले हेर्नु पऱ्यो क्यान्डल CANDLE candle. अब क्यान्डललाई कसरी बढाउनु पर्यो त? पहिला 2ले बढाउनु पऱ्यो, 2 जोडिनुहोस्, सीमा 2 जोड्दा कति हुन्छ त?
को 3 हुन्छ, 3 प्लस 2 5, 5 भनेको ई हुन्छ, यसरी हेर्नु भयो। अब सी पछि डी ई भनेर हुन्छ, ए पछि फेरि बी सी डी 3ले बढ्नु पऱ्यो होइन, प्लस 3ले बढ्नु पऱ्यो, यसरी तपाईँ गर्न सक्नुहुन्छ। अब ए को 1 हुन्छ, 1 प्लस 3 4, 4 भनेको के त डी हुन्छ, यसरी हेर्न सक्नुहुन्छ। अब इडीबाट आएको कहाँ छ हेर्नु त, इडीबाट यहाँ छैन, यहाँ छैन, यहाँ छैन, यहाँ कहाँ छ त अप्सन नम्बर डीमा सक्यो। इडीबाट सुरु भएको यसरी छ। भनेपछि तपाईँले अप्सनलाई पनि तपाईँले हेरेर चाँडोभन्दा चाँडो तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एन्सर निकाल्न सक्नुहुन्छ। सो कम्प्लिट गर्नुपर्छ भन्ने पनि छैन है। सो यो कुरालाई पनि तपाईँले ध्यानमा राखेर चाहिँ के गर्नुहोस् त, क्वेसन सल्भ गर्नुपर्छ साथीहरू, ठिक छ। ल भनेपछि अब कोडिङ डिकोडिङबाट तपाईँले आएको क्वेसन गर्न सक्नुहुन्छ। मैले तपाईँलाई आज चार चारवटा टपिक पढाउँछु, हेर्नुहोस् त। हालाकि यसलाई हामी डिटेलली पढ्छौँ होइन, यसमा धेरै कन्सेप्ट छन्। अब यो हेर्नुहोस् त कति राम्रो छ, यति राम्रो होइन, यस्तो राम्रो क्वेसन तपाईँको चाहिँ एकदम रिपिट भइरहेछ, सधैँ सोधिरहेछ है। नासोमा पनि सोधेको छ, अपसारमा सोधेको छ, खर्दा सोधेको छ, भने एकदम राम्रो क्वेसन छ। राम्रो सरले चाहिँ किन भन्नुभयो भन्नु होला भने एकदमै इम्पोर्टेन्ट क्वेसन बने र तपाईँहरूलाई बडो मजा आउँछ यो क्वेसन सल्भ गर्नलाई। एक मिनट समय दिएर सबैले फटाफट कमेन्ट गर्नुहोस् त, म चाहिँ तपाईँको कमेन्ट पनि हेर्छु। ल सबैले यो क्वेसनको एन्सर कमेन्ट गर्नुहोस्। ल ल साथीहरूले लाइक सेयर गर्न अलिक कन्सिडर गर्नु भएको छ है, यसरी भएन नि त, खै त लाइक सेयर गर्नुभएको मन परेन क्या तपाईँलाई हो? आज सेसन खासै मन परेन। तपाईँहरू नयाँ हुन्छ, अब पुरानो जो अलरेडी पढ्नु भएको छ तपाईँलाई थाहा छैन मैले कहाँ के गरेको छु कसरी गरिरहेको छु भन्ने कुराहरू यो चाहिँ पढ्नु भएकोहरूलाई यो त नयाँको लागि हो नि त, नयाँ एकदम फ्रेस होइन, एकदम फ्रेसर हुन्छ, केही पनि थाहा छैन। लोकसेवा भने के थाहै नभएको साथीहरू, नासो भने के हो थाहै नभएको, नासोमा के के पढ्नु थाहै नभएको, उहाँहरूलाई मैले फोकस गरेर यो क्लास गरिरहेको छु है। तपाईँहरू अलरेडी थाहा भएको पढिसक्नु भएको त फेरि यो एकदम पिसअप के के लाग्छ तपाईँलाई होइन। ल गर्नुभयो, रोकियो, कहाँ रोकियो ल भन्नु त तपाईँहरूको। ल हेर्नुहोस् है, यहाँ बर्ड भनेको छ, हेर्नु है, बर्ड भनेको छ 3471 छ, BIRD bird 3471। के यो तपाईँको कुनै तरिकाले मिल्छ? यो बीको भ्यालु 3 कसरी आयो होला, आईको भ्यालु 4 कसरी आयो होला, आरको 7 कसरी आयो होला, डीको 1 कसरी आयो होला? यहाँ के को 5 भनेको छ, आईको फेरि 4 दिएको छ, भनेपछि यहाँ नि आईको 4 दिएको छ। भनेपछि एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दा कोडिङ एन्ड डिकोडिङमा जब अहिलेसम्म योभन्दा अगाडिसम्म तपाईँले के हेर्नुभयो त भन्दा नर्मली कुनै एउटाको दिएर अर्को सोधेको छ, यसमा पनि यहाँ पनि कुनै एउटाको दिएर अर्को निकाल के हो भनेको छ, यहाँ पनि एउटाको दिएर अर्को निकाल भनेको छ। धेरै जस्तो भनेको सबै हुन्छ नि, लगभग 70-80% केस यस्तो हुन्छ। यदि एउटाको चाहिँ कोड ल्याङ्ग्वेज दिएर अर्को सोध्छ भने त्यहाँ तपाईँको चाहिँ त्यो कन्सेप्ट हामीले पढेका धेरै कन्सेप्ट पढ्छौँ, त्यहाँमध्ये के कन्सेप्ट हुनसक्छ। तर यदि तपाईँको चाहिँ एउटा मात्र भन्दा बढी, जस्तै यहाँ बर्डको पनि दियो, काइटको पनि दिएको, बियरको पनि दियो र डगको सोधिरहेको छ भनेपछि यदि एकभन्दा धेरै शब्द दिएका छन् र ती शब्दका फेरि कोड ल्याङ्ग्वेज पनि दिएको छ र लास्टमा चाहिँ अर्को निकाल भनेको छ भने यो अवस्थामा तपाईँले के हेर्नु भन्दा यो तपाईँको डाइरेक्ट कनेक्सन हुन्छ। के त? डाइरेक्ट कनेक्सन। यसलाई हामी डाइरेक्ट कि त हामी लेटर भन्छौँ कि तपाईँको चाहिँ नम्बर भन्छौँ, ठिक छ। डाइरेक्ट नम्बर कोडिङ वा लेटर कोडिङ भनेर चाहिँ हामी पढ्छौँ क्लासमा, ठिक छ। सो यहाँ हेर्नु त लेटरलाई सिधै नम्बरसँग कोड गरेको छ भनेको त यो हाम्रो डाइरेक्ट के हो त नम्बर कोडिङ, ठिक छ। भनेपछि प्रत्येक लेटरलाई प्रत्येक नम्बरसँग के त एसोसिएट गराइएको छ। र हामीले यहाँ डगको सोधेको छ भनेपछि हामीले खोज्नु पर्यो कि DUCK डगको कोड के हुन्छ त। यो क्वेसनले के दिएको छ? यहाँ हेर्नु भने डी छ, डीको कोड के दिएको साथीहरूलाई कमेन्ट गर्नुहोस् त। डीको कोड दिएको छ, डीको 1 दिएको छ भने एउटा त 1 हुनुभयो डीको कोड होइन। अर्को यु छ कतै? यु हेर्नु त, यु छ यहाँ, यहाँ छैन, यहाँ छैन, यहाँ छैन, ल बर्बाद भयो। अर्को सी छ, यहाँ छ, छैन, यहाँ छ, छैन, यहाँ छ, छैन। अर्को के दिएको छ? के कहाँ छ त? के यहाँ छ? के भनेको के हो त? के भनेको 5 हो। भनेपछि तपाईँको चाहिँ 1 र 5 चाहिँ थाहा भयो, बाँकी यु र सी चाहिँ थाहा भएन हो। सबैमा हेऱ्यो भने 1 र 5 दिएको छ, 1 5 1 5 1 5 दिएको छ भने यहाँ मध्ये केही तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ पर्छ। अब यहाँ हेर्नु भने तपाईँ ट्रिक लगाउन सक्नुहुन्छ कि इक्जाममा चाहिँ अब अप्सनबाट तपाईँ जान सक्नुहुन्छ।
यहाँ मध्ये कुन चाहिँ नम्बर चाहिँ यहाँ रिपिट भएको छैनन् त्यो त चेक गर्न सक्नुहुन्छ। भन्न खोजेको टोटल अल्फाबेट तपाईँको नम्बर भनेको चाहिँ के त 0 1 2 3 4 5 6 7 8 9 यही हो। यहाँ हेर्नु त 3 4 7, किनकि यहाँ दुईवटा लेटर you र सी चाहिँ तपाईँको चाहिँ यहाँ नयाँ आएको छ। यो र यु र सीको चाहिँ यहाँ कुनै नम्बर चाहिँ यहाँ मिसिङ हुनुपर्छ कि। जस्तै यहाँ हेर्नु भने यहाँ तपाईँको चाहिँ 3 4 7 1 छ, 3 4 7 1 काटिदिनुहोस्। 5 4 0 6 छ, 5 4 काटियो, 0 पनि छ, 6 पनि काटियो। अब बाँकी रह्यो 3 6 8 7, 3 6 8 7 काट्यो। बाँकी रह्यो के तपाईँको चाहिँ 2 र 9। भनेपछि यो यु र सी भनेको त कि त 2 हो कि त 9 हो। भनेपछि के हुन्छ त, यदि यु 2 हो भने चाहिँ सी भनेको 9 हो, यदि यु 9 हो भने फेरि तपाईँको चाहिँ सी भनेको चाहिँ के त 2 हुन्छ। भनेपछि या त तपाईँको चाहिँ 1 पछि 2 र 9 भएको, कि त 1 पछि तपाईँको चाहिँ 9 र 2 भएको, अनि लास्टमा 5 भएको, यो दुईवटा मध्ये कुन चाहिँ यहाँ अप्सनमा छ चेक गर्नुहोस्। हेर्नु त के छ, 1 पछि 2 र 9 छ, अब 9 र 2 छ छैन भनेपछि अप्सन आउने अरू भएन। अब तपाईँले यहाँ के सोध्न सक्नु थाहा छ, सर यदि दुईवटा अप्सनमा दियो भने के गर्ने भन्नुहुन्छ, त्यस्तो क्वेसन इक्जाममा आउँदैन। कुरा बुझ्नुभयो कि त 1 2 9 5 आउँछ कि त 1 9 2 5 भनेर आउँछ। ठिक छ, यो दुईवटा मध्ये कुनै एउटा मात्र इक्जाममा सोध्छ है, दुईवटा सोध्दैन। कुरा बुझ्नुभयो? ल कति राम्रो क्वेसन छ है। ल त्यसो भए अब यो क्वेसन गर्न सक्नुहुन्छ। If care is coded as 27 भनेको दिएको छ, CARE care. अब दिमागमा आउँछ कि यसलाई के गर्यो भने 27 हुन्छ, सायद यसको प्लेस भ्यालु जोड्नु हुन्छ कि प्लेस भ्यालु निकाल्नुहोस् र जोड्नुहोस्, कति हुन्छ त 27 हुन्छ होला। भनेपछि what is the code of total भनेको छ, यो निकाल्नुहोस्। 204मा सोधेको छ, कहाँ सोधेको छ I don't know, सोधेको छ है। यो कोड छ हेर्नु त, मास्टरको कोड यो हुन्छ भने तपाईँको चाहिँ पाउडर कोड के हुन्छ भने सोधिरहेको छ खरिदारमा। अब यही क्वेसन तपाईँले गर्न सक्नुहुन्छ। यो तपाईँको चाहिँ के हो त हेर्नु त, आई भनेको 9, लभ भनेको चाहिँ 94, ए 54, अनि यु भनेको के हो? हामीले त के पढेको थियौँ स्कुलमा, I love you भनेको चाहिँ त 1 4 3 भनेर पढेको थियौँ होइन त। त्यस्तो पनि यसो पढ्नु भएको थियो, हाम्रो पाला त्यस्तो चल्थ्यो। अब अहिले त यहाँ आई भनेको 9 रे, लभ भनेको 54 रे, तपाईँको चाहिँ यु भनेको कति हो, यो तपाईँले निकाल्नु पर्यो है। यो पनि तपाईँले गर्नु होला, बाँकी नभए न त जान्न भने म क्लासमा आउँछु, ठिक छ। ल अब एनलोजी के पुग्यो तपाईँलाई आज? आजलाई पुग्यो होइन नि, एक दुईवटा क्वेसन हेरौँ है। ल अब एनलोजी के आउँछ हेर्नु त, अफिसरमा आएको छ, ठिक छ। यो अफिसरमा आएको नगरौँ अहिले फेरि आत्तिनु तपाईँहरूलाई, मैले यसलाई स्किप गरेँ, ठिक छ, क्लास त गरौँला। ल खरिदारमा आएको छ हेर्नु त, खरिदार 2074मा प्रश्न के आएको रहेछ भन्दा एफ is to 216 दिएको छ, अनि same way L is to what. यहाँ हेर्नु त, एफ भनेको 216 रे, के हो त यो 216, कसरी यो एफको भ्यालु कसरी 216 भयो भने तपाईँले दिमाग लाउनु पऱ्यो, टाउको बनाएर हुँदैन नि साथीहरू, दिमाग लाउनु पऱ्यो, ठिक छ। एफको प्लेसहरू कति हो त 6 हो, 6लाई के गर्यो भने त 216 हुन्छ भन्दा 6लाई इन्टु 6 इन्टु 6 अर्थात् 6को क्युब गऱ्यो भने 216 आउँछ आउँदैन? आउँछ। ट्राई गर्नु त, 6 छका 36 अनि 36 छका कति हुन्छ त 216 हुन्छ, निकाल्न सक्नुहुन्छ, त्यही आउँछ। ओके, भनेपछि यो अघिल्लो जुन लेटर छ त्यसको प्लेस भ्यालुलाई क्युब गऱ्यो भने पछिल्लो आउँछ, भनेपछि सेम वे एल कति हुन्छ त, एलको 12 हुन्छ। अब 12को क्युब भनेको कति हुन्छ त, 12को क्युब भन्दा त्यो चाहिँ तपाईँको चाहिँ यो एन्सर हुन्छ। अब निकाल्ने कसरी, इक्जाममा क्यालकुलेटर छैन, पाइँदैन, पाइन्छ र पाइँदैन। पछि के गर्यो भन्दा 12को क्युब निकाल्ने। अब मैले तपाईँलाई क्लासमा सिकाउँछु के गर्ने त, स्क्वायर छ भने दुईवटा गर्ने, क्युब छ भने तिनवटा गर्ने, के त अगाडि तिनवटा पछाडि तिनवटा गर्ने। पहिला दुईको क्युब कति हुन्छ त, 2 तिया 8 हुन्छ, 2 तिया 6 हुन्छ भन्नु होला। मैले दुईको क्युब भनेको छु, 2 दुना 4, 4 दुना 8 हो, दुईको क्युब 8 हुन्छ। खाली ठाउँमा के गर्ने त, खाली ठाउँमा शून्य राख्ने। फेरि 1को क्युब कति हुन्छ त, 1 हुन्छ, खाली ठाउँमा शून्य राख्ने। सेकेन्ड स्टेपमा के गर्ने भन्दा 12को क्युब गर्ने भने हो, भनेपछि 1 इन्टु 2 इन्टु 3 गर्ने र यसलाई फेरि त 12ले मल्टिप्लाई गर्ने, 3 दुना 6, 6 एका 6, 6 इन्टु 12 भनेको 12 छका 72 र 72लाई एक इन्च छोडेर लेख्ने अनि जोड्ने। So 8 2 7 1 that means 1728 हुँदो रहेछ, 1728 छ अप्सन नम्बर एमा छ। अब यस्ता ट्रिकहरू पनि तपाईँले सिक्नु पर्यो साथीहरू है, इक्जाममा तपाईँको काम लाग्छ, ठिक छ। सो यसै तपाईँले हेर्नु होला।
I hope यहाँसम्म तपाईँले बुझिरहनु भएको छ। थोरै अब अगाडि बढेँ, ठिक छ, अलिक फास्ट आउँ। अब क्लासिफिकेसन हेर्नु त, अब क्लासिफिकेसन क्वेसन कसरी आउँछ? क्लासिफिकेसन क्वेसन आउँछ यसरी। अफिसर 2076मा आएको छ। के आएको छ भन्दा choose the letter or group of letter which is different from the, के भन्छ, डिफ्रेन्ट फ्रम the rest भनेको छ। यो चारमध्ये कुन चाहिँ तपाईँको चाहिँ त्यो ग्रुपमा चाहिँ नमिल्ने छ पत्ता लगाऊ भनेको, कुन चाहिँ हुन्छ ल भन्नु त ल फटाफट ल। फटाफट ल। यहाँ हाम्रो टेक्नो सरले म भन्दै हुन्छ, बी भन्दै हुन्छ, फेरि सी भन्दै हुन्छ, के हो के हो? बी हो, ओके। तपाईँहरूले के कमेन्ट गर्नुभयो फटाफट ल, कमेन्ट गर्नु त ल। फेसबुकमा हुने साथीहरू तपाईँ त साह्रै अल्छी हुनुभयो, यस्तो हुनु भएन नि हेत्तेरी। तपाईँहरूले त इन्गेज नगरेको देखेर चाहिँ हामीलाई फेसबुकमा आउनै अप्ठ्यारो लाग्छ, यस्तो भइसक्यो। कमसेकम यसो लाइक सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, पढ्नुहोस् न, तपाईँको लागि हेर्न आएको छौँ। फ्रीमा पाएको के पढ्नु भनेर त्यस्तो नगर्नु न, काम लाग्छ नि तपाईँको लागि। यहीँ क्वेसन आइदियो भने के गर्नुहुन्छ? यही मैले सिकाएको कन्सेप्टबाट आयो भने के गर्नुहुन्छ? पर्सि फेरि म लाइभ आउँदैछु, कमसेकम पर्सि लाइभ आउँदैछु भने चाहिँ लाइभको लागि तपाईँले ठाउँ राख्नुहोस् कमसेकम। खै त मोटिभेसन कुरै छैन। तपाईँ सरकारी जागिर किन खाने ल भन्नु त? निजामती सेवामा तपाईँ किन आउने? केही केही त मोटिभेसन फ्याक्टर होला नि त। कसैको बुवा आमाको सपना होला, कसैको चाहिँ पावरको लागि होला, होइन? कोही चाहिँ पैसा कमाइन्छ भनेर होला, कोही चाहिँ म करियर सेटल गर्छु आनन्दले, सरकारी काम कलेजालाई घाम भन्ने टाइपको हुन्छ भनेर सोच्नुभयो होला, होइन? मोटिभेसन त तपाईँहरूको नै होला केही न केही। भनेपछि त हामी लाइभ आउनुको मोटिभेसन के हुन्छ भन्दा तपाईँको माया, खै त तपाईँ लाइक सेयर गर्नुभएको गरिदिनु पऱ्यो नि। तपाईँको लाइक सेयरले हामी तपाईँहरूको ठाउँमा पुग्छौँ, जहाँ तपाईँहरू लोकसेवाको तयारी गर्ने हुनुहुन्छ त्यो ठाउँमा। हामी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्नु परेन, कसले पुऱ्याउने? तपाईँले पुऱ्याउने हो, होइन? तपाईँ एकजनाले लाइक गरिदिनु भने तपाईँको जिल्लाभरि हामी पुग्छौँ। अरू तपाईँको अरू साथीहरूले पनि हेर्नुहुन्छ, ए फलाना लाइक गर्नुभएको छ के रहेछ भनेर, है। सो यो लाइक गरिदिनुहोस् भनेर त यो छुच्चो चाहिँ भन्नु भएन तपाईँहरू, किन यसो पैसा लाग्छ लाग्दैन नि, होइन? सो यो क्लासमा चाहिँ पढाइरहेको चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्न साह्रै नराम्रो, एकदम नराम्रो कुरा हो। यो खासै भन्न मन लाग्दैन, त्यही पनि बेलामा यसो तपाईँले लाइक सेयर गरिदिनु भयो भने त्यो जरुरत व्यक्तिसम्म पुग्छ कि भन्ने मात्र चाहना है। तपाईँको एउटा लाइक सेयरले त्यो व्यक्ति, जो व्यक्तिमा साँच्चीकै, जो व्यक्तिलाई साँच्चीकै यो गाइडेन्सको जरुरत छ, त्यहाँमा हामी पुग्न सक्यौँ भने उहाँको जीवन बदल्न सक्छ क्या। सो तपाईँको एउटा लाइक सेयरले कोही मान्छेको ठुलो उपकार हुनसक्छ साथीहरू। त्यही भएर लाइक सेयर गर्न चाहिँ कन्सियस नगर्नु होला है। ल अब थोरै सानो प्रवचनपछि म फेरि क्लासमा आएँ, ठिक छ। सो अफिसर 2076मा सोधेको प्रश्न चाहिँ हेर्नुहोस् त के छ भन्दा यहाँ चारमध्ये कुनै एउटा चाहिँ समूहभन्दा फरक छ, त्यो चाहिँ पत्ता लगाउनुहोस्, डिफ्रेन्ट चिज पत्ता लगाउनुहोस्, समूहमा नमिल्ने अक्षर पत्ता लगाउनुहोस् भनेको छ वा समूहमा नमिल्ने विकल्प पत्ता लगाउनुहोस् भनेर आउँछ है। सकिन सकिनलाई नआत्तिनुहोस् ल। अब म तपाईँले कसरी हाम्रो डेमो क्लास एक्सेस गर्ने त्यो सिकाउँछु तपाईँ यसपछि ल। हेर्नुहोस् त यहाँ ई र एफ दिएको छ, 22 दिएको छ। भन्नु खोजेको ई को के हो प्लेस भ्यालु, ई को 5 हो, एफ को 6 हो। यो 5 र 6लाई के गर्यो भने 22 हुन्छ त भन्दा 5 6 जोड्यो भने 6 5 11 हुन्छ अनि 11 दुना 22 हुन्छ। कुरा बुझ्नुभयो यसरी। अर्को जिएच र 24 छ। यो भनेको जी भनेको त जी भनेको 7 हो, एच भनेको 8 हो। भनेपछि 8 7 कति हुन्छ? 8 7 15 हुन्छ। 15 दुना तपाईँको चाहिँ 30 हुनुपर्ने, तर कति छ त 24 छ। भनेपछि यो तपाईँको गलत छ। भनेपछि गलत तपाईँको के त एन्सर हुनसक्छ। अर्को हेर्नुहोस् त आइजे 38 छ। आई भनेको कति हो त? आई भनेको 9 हो। जे भनेको कति हो त? जे भनेको 10 हो। 10 9 प्लस 10 कति हुन्छ? 19 हुन्छ। 19 दुना 38 हुन्छ। ठिक छ, 38 छ। अब छ भिडब्लु छ भनेको भी भनेको चाहिँ तपाईँको चाहिँ 22 हो, डब्लु भनेको चाहिँ 23 हो। कहाँबाट थाहा भयो सर यो भन्नुहुन्छ भने तपाईँको चाहिँ त्यही चार्टबाट है। 22 प्लस 23 त कति हुन्छ? यो गर्दा तपाईँको चाहिँ 35 हुन्छ। 35 दुना कति हुन्छ त? 35 दुना 90 हुन्छ। कुरा बुझ्नुभयो? सो यसरी हामी हेर्छौँ। हेर्दाखेरि तपाईँको चाहिँ अप्सन नम्बर ए, सी र डीको चाहिँ अगाडिको दुईवटा प्लेस तपाईँको चाहिँ लेटरको चाहिँ प्लेस भ्यालुलाई जोडेर दुईले मल्टिप्लाई गर्यो भने पछाडिको सङ्ख्या आउँछ, तर अप्सन नम्बर बीको आउँदैन। त्यही तपाईँको चाहिँ यो के त समूहमा नमिल्ने भयो। यसलाई भन्छौँ क्लासिफिकेसन साथीहरू। सो यसरी हामीले पढ्छौँ साथीहरू है। ल अरू तपाईँ आफै गर्न सक्नुहुन्छ, गर्नु होला। अब साथीहरू तपाईँहरू यदि हाम्रो डेमो क्लासमा जोडिन चाहनुहुन्छ भने के गर्नु पर्यो त भन्दा एडुसप एकाडेमीको एप डाउनलोड गर्नु पर्यो र डाउनलोड गरेर साइन अप गरिसकेपछि तपाईँ साइन गर्नु होला। साइन गरिसकेपछि तपाईँको चाहिँ त्यहाँ एपभित्र तपाईँको चाहिँ लोकसेवा क्याटेगोरीभित्र वा अल क्याटेगोरी जानुहोस्। त्यहाँ गएर तपाईँले चाहिँ अधिकृतको डेमो क्लास, नायब सुब्बाको डेमो क्लास यो तपाईँ देख्न सक्नुहुन्छ। त्यसै खड्काको देख्न सक्नुहुन्छ। तपाईँहरू यहाँ जोइन गर्नु पर्यो।
यहाँ जोइन भइसकेपछि तपाईँलाई के आउँछ त? यहाँ जोइन भइसकेपछि तपाईँको चाहिँ भन्दा त्यहाँभित्र तपाईँको चाहिँ हाम्रो यो हुने लाइभ क्लासको लिङ्क आउँछ, जुन चाहिँ हामी सेड्युल गर्छौँ अब आउने आइतबार बिहान। त्यहाँभित्र तपाईँले लिङ्क भेट्नुहुन्छ, त्यो लिङ्कको थ्रु तपाईँ चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है। बिहान 6 बजे 6:30 बजे ह्यापनिङ now भनेर नोटिफिकेसन आउँछ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ फ्री डेमो क्लासभित्र है। त्यो एपभित्र गएर चेक गर्नु होला। त्यहाँ अरू पनि छन् डेमो क्लास, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। फर्स्ट पेपर सँगसँगै रिटर्न पेपर पनि छन्, त्यो पनि हेर्नु होला कस्तो लाग्छ। राम्रो लाग्यो भने तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है, नराम्रो लाग्यो भने केही छैन, बेला बेला हामी लाइभ आउँछौँ, लाइभ पनि हेर्नु होला है, ठिक छ। सो हेर्नुभयो भने यो तपाईँले फ्री डेमो क्लास देख्न सक्नुहुन्छ, यहाँ जोइन गर्न सक्नुहुन्छ। सो यो कुराहरू तपाईँको चाहिँ एभाइलेबल छ, हेर्नु होला है। र अब यो सँगसँगै तपाईँलाई चाहिँ हामीले अरू के के दिन्छौँ भन्ने कुरामा चाहिँ अब तपाईँले यहाँ हेर्ने भनेको के हो भन्दा एप डाउनलोड गर्ने, एप डाउनलोड गरेर साइन अप गरिसकेपछि तपाईँको चाहिँ welcome back अनि तपाईँको नाम आउँछ। अनि त्यस तल जानुभयो भने यहाँ तलपट्टि तपाईँको चाहिँ यो तपाईँको चाहिँ अल क्याटेगोरीमा क्लिक गरिनुहुन्छ होइन। क्लिक गरेपछि तपाईँको चाहिँ यहाँ यो बोस तुफानको क्लासहरू हुन्छ, सँगसँगै तपाईँको चाहिँ यो अधिकृत डेमो क्लास, खरिदार डेमो क्लास होइन। र तल अझ तल जानुभयो भने चाहिँ यहाँ नासो डेमो क्लास देखिन्छ, यहाँ तपाईँले क्लिक गरेर तपाईँ चाहिँ क्लासमा जोइन गर्न सक्नुहुन्छ, ठिक छ। सो यो भयो। अनि जोइन भइसकेपछि लाइब्रेरीमा तपाईँको चाहिँ कोर्स आउँछ, यो त तपाईँको पेड कोर्स भयो, तपाईँले त फ्री क्लास हेर्न सक्नुहुन्छ त्यहाँबाट पनि। अनि तपाईँ जोइन भइसकेपछि तपाईँको चाहिँ लाइब्रेरीमा चाहिँ यो कोर्सहरू आउँछन्। यो कोर्सभित्र तपाईँले क्लिक गरेर यसरी तपाईँको चाहिँ जीकेको अलग, आइक्यूको अलग होइन, सेकेन्ड पेपर अलग, थर्ड पेपर अलग, यसरी तपाईँले देख्न सक्नुहुन्छ। यसलाई यसो हेर्नु होला, भित्र क्लिक गरेपछि यसो टपिक वाइज तपाईँले नाम देख्न सक्नुहुन्छ। पारिस्थितिक पद्धति छ होइन, अनि तपाईँको चाहिँ यहाँ राष्ट्रिय जनगणना छ, यसरी भिडियोहरू छन्, तलपट्टि नोट्स छन्, यसलाई क्लिक गरेर तपाईँ यसरी मजाले पढ्न सक्नुहुन्छ, ठिक छ। यो हो कि त हाम्रो एपको सिस्टम, जुन तपाईँलाई हामी एकदमै वेल अर्गनाइज तरिकाले हरेक दिनको लाइभ क्लासको ब्याकअप भिडियो नोट्सहरू उपलब्ध गराउँछौँ, ठिक छ। सो यसरी तपाईँहरू चाहिँ एडुसपको स्टुडियोबाट जुन पढाइ हुने क्लासहरू यसरी तपाईँले चाहिँ लाइभ तपाईँ घरै बसेर आफ्नो मोबाइलबाट चाहिँ पढ्न चाहनुहुन्छ भने प्लिज एडुसप एकेडमी कन्ट्याक्ट गर्नुहोला। र यहाँ तपाईँलाई नम्बर दिएको छ, यो कन्ट्याक्टमा तपाईँले चाहिँ कन्ट्याक्ट गरेर तपाईँले चाहिँ यो कोर्समा जोइन गर्न सक्नुहुन्छ। सो फीको बारेमा प्लिज यहाँ कन्ट्याक्ट गर्नुहोला, वाट्सएप गर्नुहोस्, हामी तपाईँलाई चाहिँ रिप्लाई गर्नेछौँ, ठिक छ। बाँकी हजुर हाम्रो एडुसपमा आएर पनि तपाईँले चाहिँ थप जानकारी लिन सक्नुहुन्छ है। सो बाँकी मैले भने यी सबै सेवा सुविधा तपाईँले पाउनुहुन्छ, यसको साथमा तपाईँहरू आउनुहोला। सो यो तपाईँको सबै सेवा सुविधा तपाईँले पाउनुहुन्छ, जुन चाहिँ तपाईँलाई इक्जाम पास गर्न हेल्प गर्छ। ल, र आज बेलुका हामी 8:20 तपाईँहरूमाझ फेरि लाइभ आउँदैछौँ, ठिक छ। तपाईँहरू चाहिँ यदि हाम्रो न्याय सेवाको तयारी गर्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ न्याय सेवामा जोडिनको लागि चाहिँ वाट्सएप ग्रुपको लिङ्क दिएको छ। विभिन्न न्याय सेवाको पोस्टमा गएर हेर्नु होला फेसबुकमा होइन, कुनै पनि फेसबुक पेजमा भएको पोस्ट, जुन हाम्रो फेसबुक पेजमा भएको पोस्टको तलपट्टि चाहिँ जोइन वाट्सएप ग्रुपमा दिएको छ न्यायको लागि, तपाईँ त्यहाँ क्लिक गरेर जोइन गर्नुहोला। र बेलुका 8:20 आउने क्लासको लिङ्क तपाईँले त्यो ग्रुपमा पाउनुहुन्छ र तपाईँ क्लासमा जोइन गर्न सक्नुहुन्छ है। यदि मैले तपाईँलाई जानकारी दिएँ, बाँकी तपाईँलाई के जानकारी लिन चाहिन्छ भने तपाईँ यसमा कन्ट्याक्ट गर्नुहोला र यो कोर्समा चाहिँ जोडिन पनि सक्नुहुन्छ है। सो यति भन्दै हामी आजको सेसनलाई यहीँ अन्त्य गर्छौँ। तपाईँहरूमा फेरि हामी आइतबार बिहान 6:30 बजे हजुरहरूलाई चाहिँ हामी फेसबुक पेज मार्फत लाइभ आएर तपाईँ चाहिँ हामी केही विषयवस्तुमा तपाईँलाई हामी सहजीकरण गराउनेछौँ। र आइतबारबाट बेलुका 5:30 बजे राजु गुरुङ सर तपाईँहरूमाझ आउनुहुन्छ, विशेष गरी जीकेको ओरिएन्टेसन क्लास लिएर जीके सामान्य ज्ञानलाई चाहिँ जुन असामान्य रूपमा तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ, त्यसलाई कसरी तपाईँ सहज रूपमा पढ्ने, कसरी इफोर्टलेस तरिकाले पढ्ने, त्यसको बारेमा स्ट्राटेजीका साथमा र सँगसँगै राइटिङ स्किल तपाईँले कसरी डेभलप गर्ने, रिटन पेपरको तयारी कसरी गर्ने, नोट टेकिङ कसरी बनाउने, यसको बारेमा एकदम फुल प्रुफ तपाईँको चाहिँ होइन उहाँले बनाउनु भएको स्ट्राटेजीहरू छ, जुन तपाईँले चाहिँ एप्लाई गर्नु भने सायद तपाईँलाई चाहिँ इक्जाममा राम्रो मार्क्स ल्याउन हेल्प हुन्छ। सो उहाँको गाइडेन्सको लागि तपाईँहरू चाहिँ आइतबारबाट हुने 5:30 बजे हुने बेलुका एडुसप युट्युब र फेसबुकमा लाइभ हुनेछ। सो तपाईँहरू सबैजना साथीहरू हेर्नुहोला र क्लास राम्रो लागेमा अरू पनि क्लासहरू छन् युट्युबमा हेर्नुहोला, हाम्रो आइक्यू जीकेको सेकेन्ड थर्ड पेपरको ती क्लासहरू हेर्नुहोस् र राम्रो लाग्छ भने र तपाईँ कहीँ पनि जोइन गर्नुभएको छैन र कहीँ जोइन गर्नुभएको छ चित्त बुझिरहेको छैन भने तपाईँहरू चाहिँ हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। यति भन्दै यहाँहरू सम्पूर्ण साथीहरूलाई, जति पनि साथीहरूले लाइक सेयर गरिदिनु भयो, हार्ट साइन पठाउनु भयो, यसको लागि चाहिँ म हृदयदेखि नै आभार प्रकट गर्दै आजको यो लाइभ सेसनबाट चाहिँ म सुनिल छेत्री बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधे राधे।